Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Okay, कस्तो देखिएको छ सर? अलिक टाढा छु कि नजिक छु, कसो
ठिकै छ सर, ठिकै छ।
त? अब ठिकै नै भन्नु पर्यो होइन सर, अब 2 दिन बाँकी छ होइन, आज लगायत। ओके, अब हामी ढिला नगरिकन हामी अगाडि बढौँ है।
Okay sir.
39जना पार्टिसिपेन्ट भइसकेका छौँ होइन हामी सबै। ओके, आज 2021 को मार्च 10 तारिक होइन, हाम्रो यो एनडिएसओसीले अर्गनाइज गरेको 90 दिने 3 महिने लिडरसिप ट्रेनिङ करिब करिब अब यसको उचाइ पुगिसकेको छ। अब हामी जे जति हामीले चाहिँ ट्रेनिङ लिनु थियो लिइसक्यौँ, हामीले जे जति सिक्नु थियो सिकिसक्यौँ। अब हामीसँग थोरै बाँकी सेसनहरू छन् होइन। अब मेरो 2 दिन छ, त्यस पछाडि हाम्रो प्रकाश सरको, त्यस पछाडि हाम्रो याम सरको, याम प्रकाश याम सरको चाहिँ सेसन सकेपछि करिब करिब हाम्रो 90 दिने यो जुन एनडिएसले चाहिँ अर्गनाइज गरेको लिडरसिप ट्रेनिङ चाहिँ पुरा हुनेछ। र अत्यन्तै खुसी छु म आज, किनभनेदेखि मलाई धेरै डर थियो पहिला, यो सेसन सुरु हुनुभन्दा पहिला चाहिँ कहीँ अब केही प्रब्लम होला कि, म चाहिँ यो सेसन कम्प्लिट गर्न नसकौँला कि, अथवा चाहिँ कोही त्यस्ता विघ्न बाधाहरू आउला कि, अवरोधहरू आउला कि, अप्ठ्यारो परिस्थितिहरू आउला कि भन्ने किसिमको चाहिँ सोचाइ थियो। र पनि मैले चाहिँ हिम्मत गरेको थिएँ र कम्प्लिट भयो भन्दा पनि हुन्छ। हामीले अब होइन 90% अब भइसक्यो। अब धेरैजना पार्टिसिपेन्टहरू हुनुहुन्छ है। र आज चाहिँ विशेष गरी म यहाँहरूसँग अन्तर्क्रिया जस्तै र आफ्ना केही कुराहरू चाहिँ म राख्न चाहन्छु होइन। अब सिक्ने कुराहरू, ट्रेनिङ लिने कुराहरू, दिने कुराहरू त यो त यथावत रहन्छ, सदा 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 रहिरहन्छ होइन। अब हामी सिकेर कहिले पनि सक्दैनौँ होइन, जानेर कहिले पनि चाहिँ जानी सकिँदैन। जे जति हुन्छ हामी चाहिँ क्रमिक रूपले सिक्दै जाउँ। र आज मलाई के अर्थमा चाहिँ अत्यन्तै खुसी लागेको छ भने एनडिएसओसी नेपाल डाइरेक्ट अनलाइन क्लासले चाहिँ अर्गनाइज गरेको first time in the history of Nepal, नेपालकै इतिहासमा पहिलोचोटि, चाहे यसलाई चाहिँ सानो एउटा चाहिँ सामान्य अर्गनाइजेसन, एउटा टिम भनेर चाहिँ लिए पनि हुन्छ, अथवा चाहिँ यसलाई भविष्यमा ठुलो माने पनि हुन्छ, तर जेसुकै होस् नेपालको इतिहासमा पहिलोपटक यस्तो किसिमको एउटा अर्गनाइजेसन, एउटा टिम खडा भयो जसले चाहिँ विश्वभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा जुमको माध्यमबाट, एउटा सफ्टवेयरको माध्यमबाट चाहिँ अर्गनाइज गरेर केही लिडर्सहरूलाई चाहिँ, केही अनुभवी हाम्रा अग्रज लिडर्सहरूलाई चाहिँ समावेश गरेर केही जो डाइरेक्ट सेलिङ व्यवसायमा चाहिँ इच्छा राखेर अगाडि बढ्दै गर्दाखेरि त्यस्ता किसिमका विघ्न बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू या चाहिँ आफ्नो पढ्ने लेख्ने समयमा चाहिँ विभिन्न समस्याको बावजुद अथवा चाहिँ कुनै एउटा भनौँ न आर्थिक अवस्था, एउटा सामाजिक परिवेशका कारणले चाहिँ शिक्षा लिन नपाएर पछि परेका हाम्रा सर मिस म्याडमहरूलाई चाहिँ एउटा अपर्च्युनिटी, एउटा अवसर दिने एउटा उहाँहरूको जुन उद्देश्य थियो, त्यसैले पनि म एकदम एनडिएसओसीको चाहिँ जुन एउटा मोटिभ, एउटा चाहिँ जो भिजन हो त्यो देखेर चाहिँ मैले इन्कार गर्न सकिनँ। हाम्रो अर्गनाइजर सर तारा सर पनि हुनुहुन्छ, हाम्रो कुमार सर हुनुहुन्छ, हाम्रो चाहिँ एसएसडी सर हुनुहुन्छ हाम्रो उहाँ जोरबारुबाट होइन, र लगायत अन्य पनि हुनुहुन्छ सरहरू होइन। यहाँहरूले चाहिँ जस्तो किसिमको एउटा इन्टेन्सन लिएर, मोटिभ लिएर काम गर्नुभयो, मलाई पनि खुसी लाग्यो। म पनि यो फिल्डमा चाहिँ अब 8 वर्षदेखि काम गरिरहेको छु। हाम्रो याम सर चाहिँ 17 वर्षदेखि भनिसक्नुभयो होइन, हामीभन्दा धेरै अगाडि हुनुहुन्छ। र प्रकाश सर भर्खर भर्खरै भए पनि उहाँले भयङ्कर गहिरो अध्ययन गरेर चाहिँ यहाँ चाहिँ प्रवेश गर्नुभएको छ। यहाँ हामी सहभागीहरू धेरैजना अलग अलग मितिमा अलग अलग समयमा चाहिँ यो क्षेत्रमा चाहिँ आएका छौँ। तर जुन समयमा जो जतिखेर बिउजिन्छ, जस्तो सिचुएसनमा चाहिँ हामी यो क्षेत्रमा आउने एउटा चाहिँ मौका पाउँछौँ, त्यो नै हाम्रो लागि ठुलो अवसर हो भन्न चाहन्छु। र विशेष गरी आज चाहिँ मैले आफ्नो डिटेल परिचय चाहिँ म दिएर यहाँ अब के पनि भन्न चाहन्छु भने एनडिसिसीको यो चाहिँ सामान्य सम्झिनु भयो होला होइन। यो ट्रेनिङमा धेरैजनाले चाहिँ यो 90 दिनको ट्रेनिङ सायद यो इतिहासमै पहिलोपटक होला होइन, यत्रो लामो समय भनेर चाहिँ धेरैले भनिरहेछन् होइन। तर एक्चुली हामीले चाहिँ डे बाई डे स्लोली हामी गरेका छौँ। यो चाहिँ 3 दिनको चाहिँ भनौँ न पुरापुरी हिसाब गर्ने भने 3 3.5 कस्तो हिसाब निकाल्नु भएको थियो होइन। तर 90 डेज लगाएर हामीले स्लोली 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 एकै दिनमा चाहिँ हतार नगरिकन यो सेसनलाई चाहिँ कम्प्लिट गरेका छौँ। जे जति जाने कुरा चाहिँ गरेका छौँ। एउटा हिस्ट्री क्रिएट भएको छ, त्यसलाई चाहिँ म हिस्ट्री भन्छु, हिस्ट्री क्रिएट भएको छ। चाहे हामी चाहिँ 40जना किन नहौँ होइन, चाहे चाहिँ 30जना किन नहौँ होइन, यो हाम्रो ट्रेनिङमा रजिस्टर 140जनाले गर्नुभएको थियो। तर कहिलेकाहीँ हामी 20जना, 25जना, 26जना, लास्ट सेसनमा चाहिँ मैले 26जना मात्रै अन्तिममा मैले देखाएको थिएँ पार्टिसिपेन्टहरू। भनेपछि एभरेजमा हामी 30जना दैनिक रूपमा मिस नगरिकन अथवा चाहिँ कहिलेकाहीँ एउटा दुईवटा क्लास छुट्ला, तर सबै क्लास एटेन्ड गर्नुहुने 30जना मैले एभरेजमा मैले मेरो अन्दाजमा मेरो हिसाबमा त्यति निस्केको छ। त 30जना हामी यो ट्रेनिङमा सहभागी हुनु भनेको चाहिँ 3 करोड नेपालीलाई भाग गर्ने हो भने अथवा प्रतिशत निकाल्ने हो भने 3 करोड नेपालीको 30जना भनेको चाहिँ कति प्रतिशत भनेर चाहिँ हजुरहरूले प्रतिशत निकाल्नु होला होइन। भनेपछि 0.0001%मा परिन्छ। भनेपछि हामी 30जना एभरेजमा होइन। अब हुन त अहिले 40जना पनि पुग्छौँ, कोही बेला कोही बेला चाहिँ 20जनामा पनि झर्छौँ, कोही बेला 22जनामा पनि पुग्छौँ होइन। कुनै समस्या पनि होला कसैको त होइन, र कोही चाहिँ अब त्यतिकै पनि आउनुभयो होला होइन, कतिले चाहिँ रेजिस्टर गरेर त्यतिकै पनि यसलाई चाहिँ यस्तै हो भनेर चाहिँ के अरे लिनुभएको होला। तर हेर्नुहोस्, यो दुनियाँमा कयौँ यस्ता मान्छेहरू जन्मिए जसले आजभन्दा 2000 वर्ष अगाडि जन्मिएर पनि आफ्नो इतिहासलाई कायम गरे। आज पनि बुद्ध 2600 वर्ष पहिले जन्मिएको थिए, यस दुनियाँमा थिए। त्यतिखेर पनि दुनियाँमा मानिसहरू थिए, तर बुद्धलाई इन्कार गर्ने, बुद्धलाई अस्वीकार गर्ने, बुद्धलाई गाली गर्ने, बुद्धलाई तिरस्कार गर्ने मानिसहरू पनि थिए। उनलाई माया गर्ने, सम्मान गर्ने र उहाँको बाणी सुनेर जीवनभरि उहाँको चाहिँ निरन्तर चाहिँ बाणी सुनिरहने त्यस्ता व्यक्तिहरू पनि थिए। त्यो समयमा 29 वर्षको उमेरमा वैराग्यता उत्पन्न भएर बुद्ध शान्तिको खोजीमा निस्केका थिए, ज्ञानको खोजीमा निस्केका थिए। 29 वर्षको उमेरमा 6 वर्ष यहाँ वहाँ जङ्गल, तीर्थ, आश्रम, गुरु घुम्दै घुम्दै 6 वर्षसम्म वनको जिन्दगी बिताएर पनि आखिरमा केही नभएपछि 6 वर्ष पछाडि आत्मबोध भयो अचानक। 29 र 6ले 35 वर्षदेखि 79 वर्ष, 80 भनौँ, 79 वर्षको उमेरसम्म बुद्धले जीवनभरि आफ्नो ज्ञान बाँडे। तर कसैले पनि धेरैभन्दा धेरै मानिसले इन्कार गरे, कमभन्दा कम मानिसले स्वीकार गरे र बुद्धको सेखा पछाडि उहाँको देह अन्त्य भएपछि मात्र मानिसले उहाँका ती कुराहरूलाई चाहिँ सम्झिने बुझ्ने कोसिस गरे। आज दुनियाँमा यही प्रक्रिया चलिरहेछ। आज डाक्टर लिमलाई कसैले बुझ्नु भएको छैन। म डाक्टर लिमको किताब एनी टाइम बोकिराखेको हुन्छु, पढिरहेको हुन्छु। हजुरहरूसँग छ कि छैन?
हामी यस अर्थमा म स्पेसली र लिडरहरू यदि वास्तवमै डिएक्सनको लिडरहरू हुनुहुन्छ भनेदेखि यो लिडरसिप ट्रेनिङ हो, अवश्य पनि हजुरहरू सबै लिडर हो। वास्तवमै हृदयदेखि यो कुरालाई स्वीकार्न चाहनुहुन्छ भनेदेखि हामी गौतम बुद्धको समयको मानिस त भयौँ न। गौतम बुद्धको समयमा, जिससको समयमा हामी थियौँ न। आजभन्दा 2000 वर्ष अगाडि जिसस क्राइस्ट पनि थिए। आज 2021 भनेर हामी काउन्ट कसरी गर्छौँ त भन्दा जिसस क्राइस्टको जन्मदिनदेखि यताकोलाई बिसी हामी चाहिँ त्योभन्दा अगाडिको समयलाई अलग गर्छौँ। विक्रम सम्वत भनेर पनि जुन अर्को चाहिँ के अरे विक्रमादित्यको चाहिँ सम्वतलाई पनि काउन्ट गर्छौँ। आजभन्दा 2000 वर्ष 2100 वर्ष अगाडि चाहिँ जिसस पनि थिए यस दुनियाँमा, त्यस समयमा हामी थियौँ। आजभन्दा 2600 वर्ष अगाडि यो धरतीमा, यस पृथ्वीमा बुद्ध पनि थिए, यस धरतीमा महावीर पनि थिए, यस धरतीमा सुकरात जस्ता प्रचण्ड एउटा दार्शनिक पनि थिए। यो दुनियाँमा हजारौँ यस्ता मानिसहरू जन्मिए, तर त्यो समयमा हामी थियौँ न। तर आज हामी डाक्टर लिमको समयमा छौँ र उहाँको एउटा यस्तो मिसन र भिजनमा छौँ हामी। हजुरहरूले वास्तवमै डिएक्सनलाई आत्मसात गर्नुभएको भने डाक्टर लिमको मिसन र भिजनलाई बुझ्नु होला। डाक्टर लिम यस्तो लिडर हुनुहुन्छ, उहाँले पुरा दुनियाँलाई गरिबीलाई, उत्पीडनलाई, जसरी बुद्धले दुःखलाई, शान्तिलाई फोकस गरेर चाहिँ मानिसलाई शान्तिबाट शान्ति दिलाउन, दुःखबाट मुक्त गराउनको लागि आफ्नो जीवनको 45 वर्ष, 35देखि 40देखि 45 वर्ष बिताउनु भयो। त्यसरी नै डाक्टर लिमले आज उहाँको पुरा जीवन बिताउनु भएको छ। डाक्टर लिम एउटा कुनै एक देशको मानिस होइन र एउटा देशको र एउटा व्यक्तिको सम्पत्ति होइन। डाक्टर लिम आज पुरा दुनियाँको सम्पत्ति भएको छ। डाक्टर लिमको कम्पनी डिएक्सन आज पुरा विश्वको कम्पनी भएको छ, तपाईँको, मेरो, हामी सबैको। र आज यहाँहरूले साँच्चै नै यो कुरो गहिरेर बुझ्नुभयो भने जीवनमा केही कुरा गर्नुपर्छ भनेदेखि त्यस्तै किसिमको साहसी साथीहरू हुनुपर्छ, त्यस्तै किसिमको सत्सङ्ग हुनुपर्छ, त्यस्तै किसिमको उच्च विचार भएको मानिसहरूको साथ हुनुपर्छ। र आज हामी 0.0000 0.0001% भित्र पर्छौँ हामी। दुनियाँले के भन्छ यो कुरा छोडिदिनुहोस्। आज हामीले धेरै कुराहरू सिक्यौँ। याम सरले कति मुस्किलले समय छुट्याएर हामीलाई दिनुभयो। म पनि 12 घन्टा ड्युटी गरेर ड्युटी आवर्समा आफ्टर ड्युटी थोरै समय रहँदाखेरि पनि अध्ययन गरेर खोज गरेर केही कुराहरू त दिने कोसिस गरेको थिएँ। तर हामी सहयात्री हौँ, हामी यहाँभन्दा अगाडि पनि सँगै हुन सक्छौँ। तर आज र भोलिको यो दिन दुई दिनको सेसन पछाडि चाहिँ सायद हामी यसरी विभिन्न मुलुकबाट, अहिले मैले सम्बोधन पनि गरिनँ, तपाईँहरू दुःखी नहुनु होला, दैनिक रूपले गरिरहेको कुराहरू किन समय नष्ट गर्नु। हजुरहरू विभिन्न ठाउँमा हुनुहुन्छ, सुनिराख्नु भएको छ। म मलेसियाको पिनाङबाट बोलिरहेको छु, मेरो नाम सन्त भनेर पनि त हजुरहरूलाई सबैलाई थाहा छ, पटक पटक हामीले दोहोऱ्याइरहेको छौँ। तर आज स्पेसल मेरो इन्ट्रोडक्सन दिन चाहन्छु है। म विशेष गरी किन चाहिँ यो आज केही कुराहरू यहाँ जम्मा गरिरहेको छु भने यो विश्वको सुपरस्टार हिरोको किताब हो यो। तपाईँ हामी जस्तो एउटा सामान्य मानिसको जीवनी छैन यहाँ, उहाँले त्यस्तो किसिमको काम गर्नुभएको छ। र मैले आज यो कुराहरू किन देखाउन खोजिरहेको छु भने त्यस्तो व्यक्ति, त्यस्तो व्यक्तित्व दुनियाँमा आफ्नो जीवनकालमा इतिहास कायम गर्न सक्यो। यहाँ हेर्नुहोला, हामी जस्तो एक सामान्य मानिससँग, उहाँसँगको मेरो नजिकको भेट, एकदमै नजिकको भेट मक्कामा स्टोकिट्समा हामी केही सर र हाम्रो स्टोकिट्सका म्यामहरू हुनुहुन्थ्यो, चिन्नुहुन्छ होला कतिपयले, कतिपयले चिन्नुहुन्न होला। डाक्टर लिमलाई त चिन्नुहुन्छ र मलाई पनि चिन्नुहुन्छ। म डाक्टर लिमको सिधा पछाडि छु। यत्रो ठुलो कम्पनीको मालिक हामीसँग बस्नुहुन्छ, सँगै खानुहुन्छ, यति प्रेम गर्नुहुन्छ कि हामी सबै नै उहाँको एक सदस्य। यो मैले एडिट गरेको फोटो होइन, एक्चुअली मैले डाक्टर लिमसँग यति नजिकमा बसेर फोटो खिच्ने एउटा अवसर पाएँ। उहाँसम्म एकदमै खुसी छु, किनभनेदेखि हामीलाई त्यो दर्जामा हेर्नुहुन्न जुन दर्जामा दुनियाँका अरू मानिसहरूले हेर्ने गर्छन्। नेपाली कुल्ली हो, लेबर हो, सस्तो कामदार हो, आर्थिक स्थितिले कमजोर देश हो, दुनियाँमा यस्तो नाम कमाएको देश जुन देशले प्रथम र दोस्रो विश्वयुद्धमा वीर गोर्खालीको नाम या पहिचान कमायो, आज केही दशक बित्दा नबित्दा हामी अर्को नामले परिचित भयौँ, सस्तो कामदार, इमान्दार कामदार, 3D गर्ने, सबै हार्डवर्क, डर्टी हैन, डिफिकल्ट कामहरू सबै गर्ने, एकदम अनेस्ट कामदार, सस्तो कामदार। यही कामदारको पहिचान लिएर हामी विभिन्न मुलुकमा घुमिरहेछौँ। आज म पनि घुमिरहेको छु। 23 वर्ष भयो म पनि विदेशमा यसरी घुमिरहेको। धेरै हुनुहुन्छ सरहरू, मिसहरू, म्याडमहरू, तर मेरो डिक्सनमा 2013मा यात्रा सुरु भयो। त्यस पछाडि मेरो आँखा खुल्यो। मेरो सबैभन्दा पहिलो मेरो यात्रा यो लिब्रा क्रुजको 2 दिन 1 रातको भिजिटमा म, हेर्नुहोस् मेरो गेटअप, म त्यतिखेर टोपी पनि अर्कै लाउँथेँ, मेरो जिन्स प्यान्ट हेर्नुहोस्, साइड ब्याग हेर्नुहोस्, मलाई टी सर्ट चाहिँ मलाई हाम्रा लिडर सरहरू, छत्र सरले चाहिँ मलाई लाउनको लागि चाहिँ अनुरोध गर्नुभएको थियो। म यस्तो मोटिभ लिएर घुम्ने मनोरञ्जनको मोटिभ लिएर अगाडि बढेका थिएँ। तर हेर्दै जाँदाखेरि उहाँहरूसँग भेट भएँ म। सुपरस्टार हिरो हुन् उहाँहरू। म स्लाइड बनाउनु मैले भ्याइनँ, हेर्नु होला, धेरैले चिन्नुहुन्छ यहाँ यी फोटोहरूलाई। उहाँहरू सबै रामकृष्ण आयर, पुकार छत्ल्याल, रामबहादुर तामाङ होइन, अनि वीरबहादुर, त्यहाँ धेरै हुनुहुन्छ। उहाँहरू आर्थिक रूपले डिएक्सनकै क्षेत्रबाट चाहिँ आजाद भइसक्नु भएको छ, स्वतन्त्र भइसक्नु भएको छ। त्यस पछाडि पहिलो पटक मैले पाएको प्रमाणपत्र 2013को 2015को 7 तारिकमा, योभन्दा पहिला पाएको 2013को सेप्टेम्बर, अनि त्यस पछाडि पाएको स्टार डायमन्डको प्रमाणपत्र डिएक्सन कम्पनीले दिएको, त्यस पछाडि पाएको गानोथेरापी ट्रेनिङ, त्यस पछाडि मैले पाएँ सिनियर स्टार डायमन्डको, अब छिटै नै ESSD को। र मलाई आज यो कुराहरू देखाउनुको पछाडिको कारण के हो भनेदेखि यहाँहरूलाई म एउटा म्यागजिन देखाउँछु। मैले धेरै पटक धेरै साथीहरूलाई देखाएको छु, तर लिडर्सहरूलाई एउटा कन्फिडेन्स लेभल बढाउनुको लागि, हजुरहरूको कन्फिडेन्स लेभल बढाउनुको लागि, हामी नरहँदाखेरि पनि यो कम्पनी रहन्छ, हाम्रो जीवन नरहँदाखेरि पनि यो कम्पनी रहन्छ, यो सिस्टम रहन्छ, र हामी नरहँदाखेरि पनि हाम्रो सिस्टमबाट जुन ग्रोथ भएको कुरो, पद बढेको कुरो, टिमबाट आएको बोनस डिएक्सन कम्पनीले एक सेकेन्ड पनि छुपाउने छैन। यसलाई चाहिँ के अरे हामीले विश्वास दिलाउनको लागि, अथवा मैले विश्वास गरेको छु हजुरहरूलाई विश्वास दिलाउनको लागि, यो 40को म्यागजिन हो, डिएक्सनको 40 अङ्कको म्यागजिन हो। यो 40 अङ्कको म्यागजिनमा हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँको नाम महेश कुमार लिम्बू। यहाँ देख्नुहुन्छ महेश कुमार लिम्बू। उहाँ स्टार डायमन्ड भएपछि उहाँ केही वर्ष नबित्दै उहाँ बित्नुभयो। उहाँ बितेपछि 2040को म्यागजिनमा फोटो छाप्नुभयो। त्यस पछाडि उहाँको डेथ भयो। डेथ भए पछाडि 47को म्यागजिनमा महेश कुमार लिम्बूको श्रीमती यानि हाम्रो भाउजू, उहाँको नाम कल्पना चोङबाङ, यहाँ देख्नुहुन्छ तपाईँहरूले, कल्पना चोङबाङ। महेश कुमार लिम्बूको टोटल सिस्टम कल्पना चोङबाङकोमा गयो। त्यस पछाडि यो 47 को म्यागजिन हो, ESD पदमा जानुभएको छ यतिखेर, एक्जिक्युटिभ स्टार डायमन्ड मरिसकेपछि पनि एक पद बढ्यो। 52को म्यागजिन, 52को म्यागजिनमा उहाँको पद फेरि एकचोटि बढ्यो। यस दुनियाँमा हुनुहुन्न महेश कुमार लिम्बू, दुईचोटि यो मृत व्यक्तिको सिस्टम दुईचोटि पद बढ्यो। उहाँको नाम पनि छ फेरि Kalpana Chongbang, senior star diamond, फेरि एक पद बढ्यो। डायमन्ड भएर मरेको मान्छे दुईपल्ट। अब यही महिनामा ESSD हुँदै हुनुहुन्छ नरबहादुर पुन सर चाहिँ अब यहाँ हाम्रो पेनाङबाट फेरि डायमन्ड हुँदै हुनुहुन्छ भनेपछि फेरि कल्पना चोङबाङको पद ESSD मा जाँदैछ। आज हामी सबै नै मदेखि माथि पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ, साइडमा पनि हुनुहुन्छ, धेरै ठाउँमा हुनुहुन्छ साथीहरू होइन। उहाँको टिम अहिले चाहिँ 5-7 जना कति 500-700 जना कति हुनुहुन्थ्यो होला टिममा उहाँ जित्नु हुँदाखेरि। तर आज उहाँको ग्रुपमा सायद 5000 भन्दा बढी टिम छ, लिडर्सहरू हुनुहुन्छ। हजुरको अगाडि बोलिराख्ने एज ए ट्रेनर भनेर चाहिँ मलाई लिनुभएको छ। म पनि उहाँको धेरै तल कति जेनेरेसनमा पर्छु, म पनि एउटा लिडर हो उहाँको। म जस्ता सयौँ लिडर्सहरू जन्मिसकेका छन् उहाँको टिममा। जीवित हुँदा हाम्रो डिएक्सनमा भेटघाट थिएन, तर सिस्टम हेर्नुहोस् डिएक्सनको। आज एक एक पैसा, एक एक रिङ्गेट, एक एक सेन्ट डिएक्सन कम्पनीले काउन्ट गरेर कल्पना चोङबाङको नाममा पेमेन्ट गरिरहेको छ। हजुरहरूलाई थाहा छैन होला कतिलाई, हामीले देखेका छौँ, भोगेका छौँ। यसको मतलब के हो भने हामी नरहँदाखेरि पनि हाम्रो जीवनको कुनै पनि महत्त्वपूर्ण समयमा हामीले हाम्रो जीवनको कुनै पनि महत्त्वपूर्ण पलमा गरेको कोसिस, सानो प्रयासले हाम्रो सेखा पछाडि हामी मरेर गए पनि मर्नु त निश्चित छ। मानिसहरूले यो कुरा गर्ने बित्तिकै डराइहाल्छन् क्या, मृत्यु निश्चित छ। संसारमा सबैभन्दा, मानव जीवनमा सबैभन्दा निश्चित कुरा भनेको मृत्यु हो, बाँकी सबै अनिश्चित। कुनै पनि कुरा अनिश्चित छ, मृत्यु मात्र एउटा चिज हो, त्यो निश्चित छ। तर मृत्युलाई पनि हामीले के गरिरहेछौँ, पराजय गरिरहेछौँ। आज हामीले यो सानो सानो काम गरिरहेको देखिरहेछौँ। डिएक्सनमा सायद हजुरहरू चाहिँ कतिपय चाहिँ ढुकुटी खेले जस्तो, तिमीले बिबी गरिदेऊ है, मलाई बिबी लगाइदेऊ है, तिमीलाई म अर्को पालि बिबी लगाइदिउँला है, यस्तो किसिमले पनि आइराख्नु भएको छ। कोही चाहिँ हेरौँ न त, राम्री राम्री बहिनीहरू पनि आउँछन् होला, राम्री राम्री गर्लफ्रेन्डहरू पनि आउँछन् होला, त्यो इन्टेन्सनले पनि आएका छन्। मलाई थाहा छ, हजुरहरूलाई पनि थाहा होला। त कुन मोटिभले, कुन इन्टेन्सनले हामी डिएक्सनमा आएका छौँ, त्यस जीवनमा फरक पार्छ। हजुरको मोटिभ, मेरो मोटिभ सही छ, म जेनेरेसन जेनेरेसनलाई को लागि चाहिँ काम गर्दैछु भनेर त्यो मोटिभले गर्छु भनेर आउनु भएको छ भने त्यो मोटिभले त्यस्तै किसिमको काम गर्छ। होइन यसो चाहिँ के अरे रमाइलो गरौँ न त, जाउँ न त सेमिनारमा, मिटिङमा, यसो टाइकोट लगाइहालौँ न त, डायमन्डको पद एचिभ गरिहालौँ न त, फोटो छापिहालौँ न त म्यागजिनमा। मैले यो 57को म्यागजिन 2014को डिसेम्बरमा यो इन्टरनेसनल एउटा बिजनेस कम्पनीको 57को म्यागजिनमा, 57को म्यागजिनमा, 57 है यो हजुरहरूले देख्नु भएन होला, 57को म्यागजिनमा मैले मेरो नाम र मेरो श्रीमतीको फोटो छाप्न सफल भएँ। स्टार डायमन्ड यहाँ हेर्नु होला है, यहाँ के छ भने पुलाउ पेनाङबाट सन्त केदेन र देवी माया बेगा मेरो श्रीमतीको नाम। जब मैले यो म्यागजिन देखाएँ मेरो श्रीमतीलाई छुट्टीमा गएर 40 महिना पछाडि घर गएर देखाएँ, अत्यन्तै खुसी भइन् र डिएक्सनको प्रोडक्ट खाएर खुवाएर मैले उहाँलाई, मेरो मिसेसलाई ठिक पनि गराएँ। आज सबैभन्दा मभन्दा पनि क्रेजी हुन्छ, मलाई उसलाई ठिक भएको देखेर मलाई पनि अत्यन्तै खुसी लाग्यो। म पनि रेगुलर चाहिँ आज मेरो टोटल फ्यामिलीले प्रोडक्ट खान्छन्। तारा सरले चाहिँ मेरो कतिचोटि चाहिँ मेरो प्रोडक्टहरू पठाइसक्नु भएको छ। म जाँदाखेरि पनि 60 केजीसम्म 40 केजीसम्म प्रोडक्ट लिएर जाने मान्छे हुँ है। अब हामीले यो कम्पनीलाई कसरी लिन्छौँ? हल्का फुल्का डायमन्ड बनेर चाहिँ टाई बान्नको लागि मात्रै आउनुभएको भने अवश्य टाई बान्नुहुन्छ हजुरहरूले, यसमा कुनै दुई मत छैन। हजुरहरू चाहिँ होइन यो चाहिँ पैसा दुई चार पैसा कमाइहालौँ न त भनेर चाहिँ मार्केटिङ प्लान देखाएर चाहिँ एकदम छिटो छिटो सेलिङ गरेर 600 पिभी गरेर 300 गरेर यस्तरी पनि हुन्छ। गरेर पैसा त्यस्तै पैसा कमाउने मोटिभले आउनुभएको भने पहिला पैसा कमाउन सक्नुहुन्छ। सेलिङ भएको आधारमा एक सेन्ट तलमाथि नगरिकन डिएक्सएन कम्पनीले हजुरलाई पे आउट गर्छ। मैले 8 वर्षमा आजसम्म एक सेन्ट मेरो कमी भएको या बढी भएको मैले थाहा पाएको छैन। हजुरहरूले थाहा पाउनु भएको छ भने भन्नुहोला। र मलाई यतिसम्म विश्वास छ कि मलाई मलेसियाको होस् या नेपालको होस् कुनै पनि ब्याङ्कर्स या ब्याङ्कले बेइमान गर्छ त्यो कुरामा मलाई शङ्का हुनसक्छ, तर डिएक्सएन कम्पनीले मेरो हदमा हुन्थ्यो या मेरो साथमा हुन्थ्यो भनेदेखि म पुरा पैसा मेरो जीवनको पैसा म डिएक्सएनको एकाउन्टमा जम्मा गर्थेँ। अहिले त मिल्दो पनि रहेछ त्यसरी चाहिँ टपअप गर्नु। मलाई चाहिँ राधिकाले टपअप गरेको कुराहरू चाहिँ स्लिपहरू देखाएको छ। अहिले त हामीले यो चाहिँ हाम्रो डिएक्सएनको जुन जो एकाउन्ट हो यो त हाम्रो चाहिँ ब्याङ्कको एकाउन्ट जस्तै हो। हामी जति बेला पनि हामी पैसा निकाल्न सक्छौँ। हाम्रो चाहिँ लिमिट राखिदिएको छ एक दिनमा 2000, त्यहाँभन्दा माथि पनि निकाल्न सकिन्छ, त्यसको चाहिँ एउटा प्रक्रिया छ होइन। भनेपछि यो जुन विचार जो हो हाम्रो मस्तिष्कमा जन्मिने, हृदयमा जन्मिने यो विचारले त्यस्तै किसिमको एउटा चाहिँ सबकन्सियस माइन्डको कुरो, कन्सियस माइन्डको कुरो, सेमी कन्सियसको माइन्डको कुरो होइन, सुपर कन्सियसको बारेमा, कस्मिक कन्सियसको बारेमा सबै कुरो हामीले गएको सेसनहरूमा सुनिसकेका छौँ, सिकिसकेका छौँ। र आज म अब धेरै कुराहरू भन्न चाहन्न, भोलिको सेसन पनि छ। भोलि चाहिँ म लेडिजहरूको लागि केही कुराहरू भन्छु भनेर मैले बार बार भनेको छु। म पोस्टपोन गर्न चाहन्न भोलि चाहिँ। भोलि भनेको मेरो डेडलाइन हो, म लेडिज मिस म्याडमहरूको लागि मात्रै कुरा गर्नेछु। भोलि मेरो आखिरी हुनेछ यो चाहिँ, यो सेसनको चाहिँ। त्यस पछाडि हामी भेटघाट त हाम्रो भइरहन्छ, हामी मिटिङ जुम मिटिङ सेमिनार्सहरूमा चाहिँ हाम्रो भेटघाट भइरहन्छ, फोनमा पनि बातचित भइरहन्छ, नहुने कुरो छैन होइन। तर जसरी अहिले चाहिँ हामी यो सेसनमा बोलिरहेछौँ, आज मेरो कुरा सुनिराख्नु भएको छ, आज जे जति विभिन्न ठाउँबाट चाहिँ सुनिराख्नु भएको छ, यस्तो किसिमले हुँदैन। आज तपाईँले मलाई कुनै प्रश्न गर्नुभयो भने पनि मसँग पर्सनल प्रश्न हुँदैन। मसँगको प्रश्न आज विभिन्न मुलुकबाट चाहिँ सुनिराख्नु भएको, देखिराख्नु भएको सर मिस बिचको एउटा प्रश्न हुन्छ, एउटा सामूहिक प्रश्न हुन्छ। तर तपाईँले भोलि मलाई वाट्सएपमा, इमोमा अथवा चाहिँ डाइरेक्ट फोन कलमा, सेलफोनमा चाहिँ कल गरेर प्रश्न सोध्नुभयो भने त्यो प्रश्न पर्सनल हुनसक्छ। र आज हजुरहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो पुरा 3 महिनाको सेसनमा हजुरहरूलाई मेरो सेसनमा अथवा चाहिँ हाम्रो याम सरको सेसनमा अथवा चाहिँ हाम्रो प्रकाश सरको सेसनमा कहीँ पनि यो ट्रेनिङ सम्बन्धी यो अवधिभित्र भएको कुनै पनि जिज्ञासा छ अथवा क्वेसनै छ भने आज मलाई जाँच्नको लागि पनि हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ। हजुरहरूको पर्सनल त्यस्तो किसिमको प्रब्लम छ जुन कुरो बारेमा चाहिँ हामीले डिस्कस गर्दा केही फाइदा हुनसक्छ भने हजुरहरू चाहिँ ओपनली चाहिँ हामी चाहिँ अहिले मास मिटिङमा छौँ होइन, यो चाहिँ हामी चाहिँ पर्सनल मिटिङमा छैनौँ होइन, मासमा छौँ। विभिन्न मुलुकबाट, खाडी मुलुकबाट सुनिराख्नु भएको छ होइन, इन्डियाबाट, भुटानबाट, सिक्किमबाट, दार्जिलिङबाट होइन, नेपालकै विभिन्न जिल्लाबाट सुनिराख्नु भएको छ। अहिले सायद चाहिँ मेरो फ्यामिलीका कोही सदस्यहरूले पनि सुनिराख्नु भएको होला र यो भिडियो पनि रेकर्डिङ भइरहेको छ। यो निकट भविष्यमा यो चाहिँ युट्युबमा पनि अपलोड हुनेछ हाम्रो तारा सरको च्यानलमा। म तारा सरलाई धेरै धन्यवाद दिन चाहन्छु। हजुरको च्यानलबाट पनि म केही कुराहरू चाहिँ हाम्रा मित्रहरू, हाम्रा साथीभाइहरूप्रति चाहिँ म केही दिन सकौँ भन्ने मेरो पनि त्यस्तो किसिमको चाहिँ एउटा चाहना पनि छ। र भोलिको सेसनमा विशेष गरी एकदमै लेडिजहरूकै लागि नै म चाहिँ बातचित गर्नेछु होइन, र उहाँहरूको समस्याको बारेमा बातचित गर्नेछु, उहाँहरूको जागरणको लागि, उहाँहरूको उत्साहको लागि केही कुराहरू चाहिँ मैले खोज गरेको छु। स्लाइडमा छ, म आज स्लाइड देखाउँदिनँ होइन। र आज हजुरहरूसँग भएको त्यो जिज्ञासा लिन चाहन्छु। आज तपाईँहरू हामी तिनजना लिडरहरूप्रति रुष्ट हुनुहुन्छ भने पनि तपाईँहरू क्रोध व्यक्त गर्न सक्नुहुन्छ।
गाली गर्न सक्नुहुन्छ, सिधा पब्लिकली, पर्सनली गाली गर्नुभयो भने मजा आउँदैन पब्लिकली। र तपाईँहरू साँच्चै नै आभारी हुनुहुन्छ, साँच्चै नै कृतज्ञ हुनुहुन्छ। तपाईँहरूको भित्र जिज्ञासाहरू पनि जीवित छ भनेदेखि अथवा धेरै छन् भने म त स्पष्ट वक्ता हुँ, म सिधा बोल्ने मान्छे हुँ, मलाई लाज यस्तो केही अप्ठ्यारो महसुस हुँदैन। मलाई आएन भने सिधा मलाई आउँदैन भन्छु, मैले जानिनँ भने सिधा म जान्दिनँ, मलाई यो कुरा थाहा छैन भन्छु, र मलाई लागेको कुरा म सिधा भनिहाल्छु, मलाई त्यस्तो केही छैन। म जानकार हुँ, विश्वको सबैभन्दा जान। मलाई एउटा कुरो के थाहा भएको छ भने मैले जानेर केही पनि नसक्ने रहेछु, तर जति जान्दछु म सिकिरहन्छु, पढिरहन्छु, खोजिरहन्छु र जानेको कुराहरू भन्नको लागि म पछि पर्दिनँ। मलाई त्यस्तो अप्ठ्यारो लाग्दैन। निसङ्कोच भएर हजुरहरूले प्रश्न सोध्न सक्नुहुन्छ। हजुरहरू राइज अप गर्नुहोला, ह्यान्ड्स राइज अप गर्नुहोला। तारा सरले चाहिँ मलाई हेल्प गरिदिनु होला। कसैले चाहिँ त्यस्ता किसिमको जिज्ञासा छ भने आज छलफल गरौँ। सामान्य, म अब धेरै समय पनि लिन चाहन्न। तारा सर, यहाँहरूलाई मैले भनिसकेको छु होइन, केही त्यस्ता जिज्ञासाहरू छ, जानकारी छ, पर्सनल कुरा, इभन यहाँहरूको चाहिँ के अरे परिवारमा या स्वास्थ्यमा समस्या छ भने पनि हजुरहरूले पर्सनल कुरा पनि राख्न सक्नुहुन्छ, यो ट्रेनिङभित्रको कुराहरू पनि राख्न सक्नुहुन्छ, जो चाहिँ हामीले चाहिँ अब पब्लिकली सोध्ने कुराहरू हो होइन, त्यसमा चाहिँ अलिकति ध्यान दिनु होला होइन। हजुरहरू चाहिँ हामी चाहिँ पर्सनल मिटिङमा छैनौँ अहिले।
हजुर सर, गुड मर्निङ डिएक्सएन। यहाँ परशुराम खनाल सरले लिखित मेसेज गर्नुभएको छ, म उहाँलाई अनम्युट रिक्वेस्टै गर्नेछु, उहाँले भोइसमै
हजुर, okay sir, okay
राख्न सक्नुहुनेछ।
okay sir.
Okay Parshuram Khanal sir, welcome sir, welcome. मेरो सन्त केदेम सरलाई सोधाइ छ हजुर, यो डिएक्सएन प्लेटफर्मबाट।
हजुर सर, दर्शन नमस्कार।
नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सएन।
हजुर दर्शन नमस्ते सर.
सम्पूर्णमा नमस्कार। मैले सरले अलिकति आज अलिक भावुक बनेर केही कुराहरू राख्नुभयो, ध्यानपूर्वक सुने है। अनि आजको सेसनमा केही त्यस्तो केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ भन्नुभयो। त्यो हैसियतबाट मैले एउटा प्रश्न तत्काल जन्माएँ है। प्रश्न चाहिँ मैले मेसेज पनि गरेको छु। मेरो प्रश्न यस्तो छ बुझाइ होइन, मेरो शान्त केडेम सरलाई सोधाइ भनेको छु होइन। हजुर यो डिएक्सन प्लेटफर्मबाट के कुरामा लक्षित हुनुहुन्छ, भोलिको दिनमा समाजमा के योगदान हुनेछ तपाईँबाट भनेर मैले सोध्न खोजेको छु। यो कुरा अलिकति बुझाइदिनुहुन्छ कि? धन्यवाद sir।
Thank you sir, thank you sir. मेरो डिएक्सनको यात्रा एक्चुली एक्सिडेन्टली चाहिँ भयो, अथवा चाहिँ मलाई चाहिँ यस्तो डिएक्सनमा आबद्ध गर्नु हुनुपर्छ अथवा चाहिँ यो डिएक्सन व्यवसाय यस्तो भनेर चाहिँ मेरो अपलाइन मेरा दाइ हुनुहुन्छ है, कैलाश केदेम, उहाँले चाहिँ घुम्न जाउँ भनेर चाहिँ मलाई जोइनिङ गरेको। एक्चुली मलाई चाहिँ यस्तो मोटिभ लिएर चाहिँ यस्तो चाहिँ के अरे गराएर बुझाएर होइन, तर त्यस पछाडि चाहिँ मैले अघि पनि भने होइन, लिब्रा क्रुजको भिजिटमा पनि म चाहिँ एउटा रफ देखाउनको लागि 10 ताले पानी जहाजमा घुमेर आएँ भनेर त्यो फोटो खिच्नको लागि, सेसन गर्नको लागि चाहिँ म त्यहाँ गएको थिएँ, त्यो मोटिभले आएको थिएँ म होइन। तर त्यहाँ पानी जहाजमा पुगेपछि चाहिँ मेरो चाहिँ देवराज श्रेष्ठ सरसँग चाहिँ मेरो लाइनमा 45 मिनट कुरो भयो। उहाँले चाहिँ मलाई धेरै कुराहरू सोध्नुभयो होइन। म चाहिँ मेम्बर मात्रै थिएँ त्यतिखेर, मेम्बर भएर पनि तपाईँहरूले आउनुभयो। 10 महिनासम्म त मैले टुथपेस्ट मात्रै चलाएको, मैले चाहिँ जोइनिङ पनि भएन होइन। म चाहिँ तपाईँ चाहिँ 5 महिनामा चाहिँ यसरी चाहिँ आउनुभयो, लिब्रा क्रुजको भिजिटमा आउन सफल हुनुभयो भनेर चाहिँ यस्तो धेरै कुराहरू उहाँ चाहिँ घाँस काटेको, उहाँ चाहिँ धेरै दुःखमा चाहिँ डिक्सन पारा आज सक्सेस भएको कुराहरू सुनेपछि अनि त्यहाँबाट चाहिँ हाम्रो गङ्गा तामाङ सरसँग, दोर्जे सरसँग चाहिँ सबैसँग चाहिँ नजिक हुँदै हुँदै गए। हामी चाहिँ त्यतिखेर चाहिँ मेराराम खड्का सरसँग सबैसँग भेट भयो लिब्रा क्रुजमा। त्यस पछाडि म फर्केर आउँदा 9:45 म हस्टेलमा आइपुग्दाखेरि त्यहाँ चाहिँ मैले मेरो भाइहरू अहिले पनि छन्, मेरो होस्टेलमै पनि छन् भाइहरू। त्यतिखेर मैले झोला पछाडि बोकेको थिएँ, तपाईँलाई अघि फोटो पनि देखाइसकेको छु मैले लिब्रा क्रुज जाँदाखेरिको होइन। अनि अर्कै एउटा इन्टेन्सन मोटिभले चाहिँ गएको थिएँ म होइन। तर फर्केर आउँदा मलाई के भयो भने मैले त्यतिखेर झोला नबिसाइकन झोला यसरी नै बोकेर सोल्डर ब्यागमा बोकेर भाइहरूलाई मैले के भने, हेर भाइ मैले आजसम्म होस्टेलमा आएर कहिले पनि तिमीहरूलाई डिएक्सनको बारेमा कुरा गरेको थिइनँ, किन मेरो मोटिभै त्यस्तो थिएन। तर आज मैले डिएक्सनको फिल्ड देखेँ, डिएक्सनको क्षेत्र देखेँ, डिएक्सनमा सहभागी लिडर्सहरूको एउटा हावभाव, उहाँहरूको चाहिँ एउटा विचार, यस्तो किसिमको एउटा सद्भाव देखेँ, म अत्यन्तै प्रभावित भएँ। र आज म के भन्छु तिमीहरूलाई भने, आजभन्दा अगाडि मैले कहिले पनि के भने 2000 यो चाहिँ के अरे 13को कुरो हो है। अनि मैले यो डिएक्सनको झोला आज बोकेँ, मैले डिएक्सनको यो झोला बोकेँ, म जिन्दगीभरि म बिर्साउँदिनँ। तिमीहरू यो डिएक्सन गर नगर, यो डिएक्सनको प्रडक्ट खाऊ या नखाऊ यसमा मलाई मतलब छैन। तर मैले जिन्दगीमा यति कमिटमेन्टका साथ, यति गहिरो भावले मैले हृदयबाट बोलेँ। भाइहरू छन्, अहिले पनि छन् मेरो कम्पनीका भाइहरू, यी शब्द सुन्ने भाइहरू अहिले पनि छन् र म पनि त्यही कम्पनीमा अहिले पनि काम गरिरहेको छु। र मैले के भने मैले डिएक्सनको झोला बोकेँ, अब म मेरो जीवनको अन्त्य घडीसम्म पनि म यो डिएक्सनको झोला बिसाउनेवाला छैन। मैले यो अठोट गरेँ र मैले एक कदम पनि आजसम्म मलाई पिनाङमा चिन्ने जाने जति पनि लिडर्सहरूले मलाई देख्नुहुन्छ जान्नुहुन्छ, मेरो एक कदम पनि कमजोर भएको छैन, डगमगाएको छैन, हल्लिएको छैन। जति सुकै ठुलो आँधी तुफान हावा हुनरी आउँदाखेरि पनि मलाई बतासले पनि हल्लाउन सकेन, पानीले भिजाउन सकेन, हावाले उडाउन सकेन, घामले सुकाउन सकेन। अब मलाई कसले के गर्न सक्छ? अब त हजुरहरू मेरो अगाडि हुनुहुन्छ, मसँग हुनुहुन्छ दायाँ बायाँमा। अब मेरो मोटिभ भनेको के हो भने म जीवनभरि नै डिएक्सनमा आबद्ध भएर जीवनभरि नै जीवनको हरेक पल, मैले त पहिला पनि सेसनमा पनि बोलेको छु, सेमिनार्समा पनि, मेरो आवाज निस्कुन्जेलसम्म, किनभने यो आवाजको शक्ति यहाँ थाहा भयो, शब्दको शक्ति यहाँ थाहा भयो। मेरो हातले काम नगर्ला, मेरो पैरले काम नगर्ला, म हिँड्न नसकौँला, म डुल्न नसकौँला, म कुनै भारी काम गर्न नसकौँला, तर मेरो आवाज आउन्जेलसम्म, मेरो शब्दहरू, मेरो बाणीहरू, मेरो यी डिएक्सन कम्पनीप्रति मैले जानेको कुराहरू अभिव्यक्त गर्नको लागि मेरो शरीरले साथ दिउन्जेलसम्म, मेरो आवाज निस्कुन्जेलसम्म म यो आवाजलाई बाँडिराख्नेछु। नेपालमा आएर पनि, विदेशमा आएर त विदेशमा भएर म यति गर्न सक्छु भने।
सर हजुरलाई बोल्दै गर्दाखेरि मैले अलिकति कुरा काटेँ सर। तपाईँले जुन एउटा भ्रमणमा निक्लिनु भयो नि, जुन ठाउँमा गएर त्यो रिएक्सनको फिल्ड देखेँ भन्नुभयो नि, त्यो चाहिँ कस्तो के एउटा सिम्पल साधारण मिटिङ सेमिनार जस्तो थियो र तपाईँ त्यहाँ जाने अवसर पाउनुभयो या त कुनै कुनै एचिभमेन्ट गरिसकेपछि?
हजुर हुन्छ सर, हजुर। होइन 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 होइन, मैले प्रत्येक महिना 500 पिबीको सेलिङ गरेँ। उहाँले चाहिँ 3 महिनाको चाहिँ टार्गेट दिएको थियो। 500 पिबी 3 महिना कन्टिन्यू सेल्स गरियो प्रडक्ट भने उहाँहरूलाई चाहिँ फ्रीमा 10 ताले 5 त्रिपुरा टुरिस्टमा चाहिँ भिजिटमा लान सकिन्छ, 2 दिन 1 रात भनेर।
ए हजुर, त्यसरी पर्नु भयो
अनि मैले 500 पिबी प्रत्येक महिना झोलामा बोकेर मैले प्रडक्ट सेल गरेँ सर, होइन? त्यसरी चाहिँ म क्वालिफाइड भएको सर। अनि अबको मेरो इन्टेन्सन भनेको हजुरहरू माझमा रहनु हो र म जस्तै अज्ञानी अनभिज्ञ बाटो बिराएकाहरूलाई बाटो देखाउने काम मेरो अन्तिम लक्ष्य। म डिएक्सनमा पैसा यति कमाउन सक्दैन, तपाईँहरूको मर्जी जति कमाउन चाहनुहुन्छ, तपाईँहरू मेहनत गर्नुहोस्, सेल गर्नुहोस्, सेलको आधारमा तपाईँ हामीलाई बोनस रिलिज हुन्छ। हामीले नगरे के पत्ता हाम्रो छोराछोरीले गर्छ, हाम्रो छोराछोरीले नाति नातिनीले गर्छ।
सर। सरसँग मैले यही बुझ्न यही सुन्न चाहेको थिएँ कि मैले यस्तो क्वेसन निकै मिटिङमा जोइन हुँदाखेरि धेरैसँग राख्न चाहेँ, तर मेरो मिटिङमा मेरो प्रश्नलाई उठाइएन अथवा के हो। तपाईँले जुन यो हाम्रो जुन समाजप्रति भोलि गरिने कुराहरूको जुन एउटा इन्टेन्सन तपाईँको लक्ष्य बोल्नुभयो नि, त्यो 100% sir, I am very proud of you. धेरै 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 राम्रो।
Thank you sir, thank you sir, thank you sir,
भोलिका युवाहरूलाई सुधारेर लानु नै हजुरको चाहिँ मेन लक्ष्य भन्नुभयो नि, यो मैले यही चाहेको थिएँ, तपाईँले बताउनु भयो कि मलाई एकदम प्रफुल्ल एकदम खुसी लाग्यो सर। धन्यवाद sir, thank you.
thank you, thank you sir, thank you sir, thank you sir. अरू कोही हुनुहुन्छ? हात मैले चाहिँ हाम्रो एसए ललित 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 इन्डियाबाट सर, ललित जनाला। मेरो आँखा अलिक कमजोर छ है, म
जनला
ललित सरलाई, ओके,
चस्मा लाउँछु है।
जनला
म किताब पढ्दा पढ्दा मेरो
ललित सरलाई म
ललित जनला।
चाहिँ आँखा हजुर हजुर सर, हजुरलाई चाहिँ मैले note गरिरहेको छु।
अनम्युट रिक्वेस्ट गर्दैछु। Lalit sir, welcome welcome,
यङ्स्टर हुनुहुन्छ, आउनुहोस् सर।
नमस्ते नमस्ते अनि happy good morning
नमस्ते नमस्ते
good morning.
Tara sir मलाई Log लगाइदिनुहोस् है, म चाहिँ फेरि बिचबिचमा बोलिरहन्छु कि फेरि अलिक बोल्ने बानी छ, मलाई log हानिदिनु,
Okay okay sir, okay okay, म परशुराम सरलाई लक लगाइदिन्छु। हुन्छ हुन्छ, ओके, thank you.
मलाई लग हानिदिनुहोस्।
नमस्ते फेरि पनि यहाँ सबैजनालाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
नमस्ते सर।
र म सटिक्समा मेरो एक म भित्र भएको चाहिँ एउटा जुन मैले अब चाहिँ 3 महिने लिडरसिप ट्रेनिङ गरिसकेभन्दा पछि चाहिँ मैले अब कसरी जाने भन्ने विषयमा छोटो क्वेसन राख्न चाहेँ। शान्त सरलाई म के सोध्न चाहेँ भने कि अब मैले 3 महिने लिडरसिप तालिम सिकिसकेभन्दा पछि अब यो सिकेँ मैले, अब चाहिँ मैले पब्लिकमा भनौँ या मिटिङ सेमिनारहरूमा चाहिँ मिटिङ गर्दा कुनै पनि समारोहमा मैले चाहिँ प्रस्तुत हुँदा म चाहिँ कस्तो किसिमको पोजिसनमा हुनुपर्छ यसको बारेमा केही जानकारी दिइदिएको भए चाहिँ एकदमै खुसी हुन्थ्यो होला। यति नै हो sir.
सर अझै अलि आवाज इको भएर मैले प्रश्न राम्ररी बुझ्न सकिनँ, हजुर एकचोटि फेरि रिपिट गरिदिन सक्नुहुन्छ कि क्वेसन? सरी sir है,
Okay sir, ओके, केही छैन, नो प्रब्लम।
इको भएको हुनाले।
सर म चाहिँ अब 3 महिने लिडरसिप ट्रेनिङ गरिसकेँ भन्दा पछि चाहिँ अब गरेँ मैले है, मैले क्लासहरू सिकेँ है।
हजुर हजुर
नभए मैले अहिले 5-7 दिनको पिरियड चाहिँ म अलिकति केही समस्याको कारणले गर्दा नेपाल प्लस इन्डिया यसरी म दौडिरहँदा मैले सुन्न पाएन 7-8 दिनको पिरियड। तर पनि मैले 3 महिने लिडरसिप तालिम सिकेँ।
हजुर।
सिकिसकेभन्दा पछि चाहिँ अब मैले सिकेका कुराहरू प्रस्तुत गर्दाखेरि अब मिटिङ सेमिनारहरूमा चाहिँ मैले साथीहरूसँग यसै गरी मैले डिएक्सनको बारेमा जानकारी गराउन र मैले सिकेका अनुभवहरू सेयर गर्न र डिएक्सन प्रोडक्ट या त डिएक्सनको बारेमा मात्र नभएर मैले प्रस्तुत हुँदाखेरि चाहिँ मैले म को हुँ त भन्ने किसिमको यसरी मैले चिनाउनका लागि म वास्तवमा कहाँदेखि कहाँ पुगेँ, कसरी के भन्नुभन्दा पनि म को हुँ त, आज म के गर्दैछु, म को हुँ भनेर मैले वास्तवमा म डिएक्सन कर्मी हुँ भनेर चिनिनका लागि म डिएक्सन गर्ने एक डिएक्सन कर्मी हुँ भनेर दुनियाँको सामु अथवा मैले मिटिङ सेमिनारमा मैले कार्यक्रममा यदि मेरो आफ्नो पहिचान दिन चाहेँ भने म कस्तो पोजिसनमा हुनुपर्छ सर, यसको बारेमा मलाई अलिकति जानकारी गराइदिनु होला।
Okay, thank you sir, thank you sir. म एक्ज्याक्टली मलाई जस्तो किसिमको फिल भइरहेछ होइन, त्यस्तै किसिमको चाहिँ आजभन्दा मलाई चाहिँ करिब भनौँ न 7 वर्ष 8 वर्ष अगाडिको कुरो होइन, जस्तो किसिमको मलाई फिल भइरहेको थियो अहिले हजुरहरूलाई त्यो फिल भइरहेछ। एक्चुअली यो फेस मैले पार गरेको हुनाले यहाँहरूलाई म इजिली भन्न सक्छु होइन। हजुर म चाहिँ के गर्छु भनेदेखि जब म डिएक्सनको टी सर्ट लाउँछु अथवा डिएक्सनको लोगो भएको अथवा टाइपिन लाउँछु अथवा चाहिँ कोट लाउँछु र अब म कुनै पनि फिल्डमा चाहिँ डिएक्सनको बारेमा बोल्न चाहन्छु भने सबैभन्दा पहिला म आफूलाई एकदमै गर्वान्वित ठान्छु। म डिएक्सनको लिडर हो, यस्तो ठुलो कम्पनीको लिडर हो, ममा जिम्मेवारी छ, ममा धेरैभन्दा धेरै रेस्पोन्सिबिलिटी छ, उत्तरदायित्व छ, मैले निभाउनु पर्ने कुराहरू धेरै छ। म एकदमै यो कम्पनीको best of the best leader हो, म यो कम्पनीको best of the best speaker हो, म यो कम्पनीको best of the best product evangelist हुँ, म प्रोडक्टको प्रमोटर हुँ, म यो कम्पनीको बेस्ट अफ the best एकदम अनेस्ट लिडर हुँ। म बेमानी मेरो नाममा बेमानीको धब्बा जोडिँदैन। म दुनियाँको नजरमा इमान्दार बन्नु छैन, म आफ्नो नजरमा इमान्दार हुनुपर्छ। म इमान्दार भनेको आफ्नो लागि हुनुपर्छ, अरूको लागि होइन। मैले हरेक कुरा यति एभ्री डिटेल्समा सम्झाउन सक्नुपर्छ, त्यो मेरो क्षमता हो। नजानेको मानिसलाई जानकारी दिनु मेरो धर्म हो। पहिलो म आफ्नो भन्दैछु, हजुरहरू कसरी गर्नुहुन्छ मलाई म आफ्नो भन्दैछु। र मैले जानेको कुरो जे छ त्यसमा के कमी छ अथवा मैले सुनेको कुराहरूबाट मैले त्यसलाई चाहिँ प्युरिफाई गर्दाखेरि के किसिमको चाहिँ नयाँ किसिमको मैले चाहिँ एड गर्न सकेँ, अथवा चाहिँ मैले कसैको चाहिँ स्पिच सुने, प्रडक्टको चाहिँ प्रमोसन सुने अथवा प्रडक्टको नलेज सुने, तर त्यसदेखि बाहेक मैले के एड गर्न सक्छु त? अथवा चाहिँ उहाँले बुझाउँदा भएन, उहाँले बुझाउँदा भएन, उहाँ सरले बुझाउँदा भएन, उहाँ सरले बुझाउँदा भएन, कसैले बुझाउँदा भएन, त्यस्तो मान्छेलाई म कसरी बुझाउन सक्छु त? ममा त्यो पोटेन्सियल के छ, ममा त्यो क्षमता के छ, म को हुँ, म भित्र त्यस्तो किसिमको कुन कुन गुणहरू लुकेको छ, त्यो गुण कुन कुन गुणहरू चाहिँ प्रकृतिले मलाई दिएको छ, ईश्वरले दिएको छ, त्यो गुणलाई म कसरी बाहिर निकाल्न सक्छु? म भोलि यसको बारेमा पनि केही कुरा गर्छु। स्पेसली लेडिजहरूको चाहिँ मैले धेरै कुराहरू चाहिँ कलेक्ट गरेर आएको छु होइन। र अर्को कुरो तपाईँले जुन एउटा मोटिभ राख्नुभएको छ, मैले अघि पनि भने त्यही मोटिभ हो। तपाईँ के को लागि आउनुभएको छ डिएक्सनमा? क्वेसन गर्नुहोस्, अरूलाई होइन। म किन आएको हो डिएक्सनमा, अथवा चाहिँ डिएक्सन मलाई किन, डिएक्सनको प्रोडक्ट किन मलाई, अरूलाई होइन, मलाई। म को हुँ, म किन आएँ, आजको 20 वर्ष पछाडि म के हुन्छु, आजको 50 वर्ष पछाडि म के हुन्छु, मेरो अस्तित्व रहन्छ कि रहँदैन, मेरो जीवन रहन्छ कि रहँदैन, म यो दुनियाँमा रहन्छु कि रहँदैन। दुनियाँ त रहन्छ, हामी रहँदैन। कुनै दिन यस्तो समय थियो जुन दिन हजुर पनि हुनुहुन्न थियो, म पनि थिइनँ, तर समय थियो, मानिस थियो, समाज थियो, राज्य थियो, देश थियो, धर्म थियो, संस्कार थियो। एक दिन यस्तो समय आउन सक्छ, त्यो दिन हामी नहुन सक्छौँ, तपाईँ नहुन सक्छ, म नहुन सक्छु। मलाई सुनिराख्नु हुने आज 30-40 जना कतिजना हुन्छ। कति कारुणिक कुरा छ कि यहाँहरूलाई मैले यो मिटिङमा सेसनमा त भेटेँ, जीवनमा फेरि तपाईँहरूलाई भेट्न पाउँदिनँ कि, तपाईँहरूले मलाई भेट्न पाउनुहुन्न कि? There is no guarantee. Future is uncertain. Future is undefined. फ्युचरमा क्ल्यारिटी छैन। अँध्यारोसँग मानिस किन डराउँछ भन्दाखेरि त्यहाँनिर के छ भने उज्यालोको अभावमा मानिसले जुन कुरो देख्नुपर्ने देख्न सक्दैन। फ्युचर अँध्यारो छ, अनसर्टेन छ। त हामी आज यहाँ छौँ, भोलि नहुन सक्छ। त कल्पना गर्नु, इमेजिन 50 इयर्स लेटर तपाईँको बडी, तपाईँ जीवितै हुनुहुन्छ भने अहिले शरीरको अहिले जवान हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, 20-25 वर्षको हुनुहुन्छ होला। यङ्स्टरहरूलाई म भन्दैछु 20देखि 25 वर्षका, यो चाहिँ फर्टाइल एज भनिन्छ यसलाई चाहिँ। यतिखेर जे पनि गर्न सकिन्छ, यतिखेर बौद्धिक क्षमता पनि बलियो हुन्छ, शारीरिक रूपले पनि मजबुत भइन्छ। त 50 वर्ष पछाडि इमेजिन गर्नुहोस्, imagine yourself after 50 years how your body becomes. तपाईँको शरीर कस्तो हुन्छ 50 वर्ष पछाडि इमेजिन गर्नुहोस्। इमेजिन गर्नुहोस् 100 वर्ष पछाडि तपाईँ हुनुहुन्छ कि हुनुहुन्न यस दुनियाँमा? फेरि पनि तपाईँले काम गरेको जुन यो सिस्टम हो यो रहन्छ कि रहँदैन? तपाईँले गरेको कन्ट्रिब्युसन, ती मानिसहरू जो चाहिँ कि हिजो अस्तिको सन्डेको म घटना कुरा गर्छु। तारा सर हामीले चाहिँ प्याकिङ गऱ्यौँ, मेरो 9 नम्बरको चाहिँ टोकन थियो, तर मैले 7:45सम्म सबै साथीहरूलाई चाहिँ मैले पालो दिएँ र सबै साथीहरूले चाहिँ कृतज्ञ भएर भन्नुभयो लास्ट लास्टमा जाने सर हामीलाई चाहिँ हजुरले धेरै चान्स दिनुभयो, हामी टाढाबाट आएका थियौँ, धन्यवाद। म त्यो धन्यवाद लिनुको लागि होइन, उहाँहरूले मलाई बार बार सम्झ्युन्, यस्तो पनि थियो लिडर, सन्त केदेम नामको यस्तो पनि लिडर थियो। म 8:45 8:45 बजी स्टोर किसबाट निक्लेर 10 बजी 10:30 बजी 9:45मा अहिले पनि म यो जुम मिटिङमा पनि हुनुहुन्छ धनबहादुर भाइ, हामी दुई भाइ पानीमा भिज्दै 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 प्रोडक्टहरू पुऱ्याएर 10 बजी हामी चाहिँ इन भएर तत्कालै हामी मिटिङमा इन भयौँ। This is the contribution, this is the commitment. तपाईँहरूको कमिटमेन्ट के हो, मेरो कमिटमेन्ट के हो म जान्दछु, तपाईँले जान्नुपर्छ तपाईँको कमिटमेन्ट के हो। Thank you very much. Leader भएर अगाडि बढ्नुहोस्, तपाईँलाई कसैले रोक्न सक्दैन। तपाईँमा भएको क्षमता मैले देखिसकेको छु। मैले धेरै लिडर्सहरू यहाँ जन्मिसकेका छन्। पृथ्वी प्रलय हुनसक्छ, मनुष्यको पुरा वंश विनाश हुन सक्छ, फेरि पनि यो विचारलाई कसैले विनाश गर्न सक्दैन। त्यस्तो पक्का विचार भएको लिडरहरू आज जन्मिएको छ, यो ट्रेनिङले जन्माएको छ। म यो कुरामा निश्चित छु। Thank you sir. Any questions?
धन्यवाद सर, धेरै धेरै धन्यवाद सर, धेरै राम्रो जानकारी दिनुभयो। पक्कै पनि म आफूले आफूलाई कमजोर ठान्ने छैन र मलाई यो सिस्टमले कमजोर बनाउने वातावरण मिलाएको छैन र यो सिस्टम राम्रो छ, असल छ, एकदमै निस्वार्थ भावनाको जुन विकास गर्नेछु र हजुरले भने झैँ हजुरको आज्ञालाई पालना गर्दै म सक्दो प्रयास जीवनमा लागू गर्नेछु। हवस् त, धन्यवाद छ sir.
Thank you sir. Thank you sir.
Happy good morning.
Happy good morning sir. सफल रहनुहोस् सर.
मैले यो विषयमा किन जोडेँ भन्ने विषयमा पनि म थोरै जानकारी दिन चाहेँ सर, प्लिज एक minute.
Okay, thank you.
किनभने म अस्ति चाहिँ फेब्रुअरी 23 तारिकको दिनदेखि र आजको मिति त्यही लगै मैले मिटिङहरू कहिले कसो हेरेँ, तर मिस्टेक म मेरो पारिवारिक समस्याको कारणले गर्दा म नेपाल जानु परेको थियो, मलाई नेटले साथ दिएन, बाटोमा थिएँ र अहिले पनि म ड्युटीमा छु, सेक्युरिटी गर्छु।
Okay
नानी बाबुहरूले आवाज गरिरहनु भएको छ, मैले त्यो आवाज बन्द गर्न सकिनँ। म एकदमै दुःखी छु किनभने मैले गर्न पनि सक्दैन चाहेर पनि, उहाँहरू खेल्दै हुनुहुन्छ, म गर्न पनि सक्दैन चाहेर
okay okay sir. Okay sir, यस्तो छ, हजुरहरूको यो जुन क्लास छुटेको छ, छुटेको क्लास चाहिँ पछाडि हजुरहरूले रिकभर गर्न सक्नुहुन्छ।
भने। ओके सर, ओके, पक्कै पनि मैले त्यसलाई अध्ययन गर्नेछु, हेर्नेछु र मैले यस्तो किसिमको वातावरण जो कि म चाहिँ प्रस्तुत हुन र मैले केही सिक्न लागि जुन वातावरण मैले पाएको छैन र मैले सानैमादेखि पाएन, त्यो वातावरणको अभाव चाहिँ अब मेरो नानी बाबुहरूलाई हुनु हुँदैन भन्ने कुरा मैले बिलिभ गरेँ कि जुन यात्रा मेरो नेपालको थियो केही समयको, या 8-10 दिनको 15 दिनको जुन आउन जान मिलाएर त्यो समयमा मैले धेरै कुराहरू सोच्दै गएँ, सोच्दै गएँ, सोच्दै गएँ र मैले सोच्न नसक्ने स्थितिसम्म पनि पुगेँ। म आउँदा चाहिँ नेपालबाट रिटर्न हुँदा चाहिँ म अस्तिको कुरो, म हिजो नै दिउँसो 1 बजे यहाँ इन्डिया पुगेको थिएँ र म दिनभरि आएर चाहिँ थाकिएको एकदमै महसुस, थकान महसुस भएको थियो, तर पनि म सुतेन दिनभरि।
हजुर
मेरो फ्यामिली यतै थियो र मैले किन सुतेन त भन्ने विषयमा पनि मलाई प्रश्न आफै आफू यस्तो किसिमको उत्पन्न भयो, किन सुतेन त? मैले नेपाल गएँ, नेपालबाट यहाँ आएँ, तर पनि म सुतेन। मलाई यत्रो धेरै चिन्ता थियो कि मेरो देशमा के भइरहेको छ, त्यहाँको त्यो धुलो धुवा। मैले चाहिँ अघि नै हाम्रो त्यो प्रमुख सरको जुन हाम्रो जुन डेली जुम मिटिङमा आजको ट्रेनर सर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ भेट्ने मैले एक अवसर पाएँ, तर पनि मैले चाहेर पनि उहाँलाई भेट्न सकिनँ। उहाँ चाहिँ बर्दियातिर जानुभएको थियो। म यस्तो पोइन्टमा पुगेँ कैलाली जिल्लाको लम्कीमा। त्यहाँ जाँदा चाहिँ ममा के कमी भयो त भन्ने खालको म महसुस भयो कि म त्यहाँ जाँदा मैले कस्तो तयारी गरेर जानु पर्दो रहेछ भन्ने कुरा त मैले सरलाई सोधेन कहिले पनि मिटिङमा। यो कुरा मैले सोधेको भए चाहिँ म पूर्व तयारीका साथ म अफिसमा जान्थेँ होला। मैले सोधिनँ, मैले गल्ती गरेको छु। अब म गयो भने पहिलो क्वेसन मेरो त्यही हुन्छ कि म अब चाहिँ कसरी प्रस्तुत हुने भन्ने विषयमा म सोध्दैछु भन्ने मेरो माइन्डमा। त्यसैले मैले यो शब्द आज भन्ने मौका हजुरले मलाई समय दिनुभयो र आजको सेसन पनि त्योसँग मिल्दै गयो। वास्तवमा मैले साँचो गरेको रहेछु, सत्यको बाटोमा रहेछु। आज त्यो चाहिँ अवसर मैले पाएँ कि जो कि मैले 7 दिन 8 दिनदेखि जुन स्टप पोइन्टमा पुगेँ। मैले एक सानो ग्रुप छ हाम्रो, मेरो आदरणीय गुरु हुनुहुन्छ जनक जनाला सर, हामीले ग्रुपमा राखेको थियौँ डिएक्सन वर्ल्ड फ्यामिली ग्रुप। मैले त्यो फोटोहरू पनि ग्रुपमा सेयर गरेँ, म आज डिएक्सन स्टप पोइन्टमा पुगेँ है लम्कीमा भनेर। तर पनि मैले यताकता ममा के कमी भयो त, त्यहाँ केही साथीहरू हुनुहुन्थ्यो, दुई चारजना साथीहरू हुनुहुन्थ्यो, उहाँले भन्नुभयो ललित सर आउनुभयो, चलो हामी चाहिँ कहिले कसो शनिबारै बसाइ हामी साँझ 8 बजीदेखि 10 बजीसम्म हाम्रो मिटिङ हुन्न दिन चाहिँ हामीले त्यो समयलाई सदुपयोग गरेर हामीले सानो मिटिङ गर्ने गऱ्यौँ। म त्यसमा कसरी बोल्ने, प्रमोद सरले कसरी बोल्दै हुनुहुन्छ, तारा सरले कसरी बोल्दै हुनुहुन्छ र म पनि बोल्न सक्छु नि त उहाँहरूले जस्तै। आज मैले थोरै थोरै गरेर म पनि भोलिको दिन राम्रै चाहिँ होस्ट बन्न सक्छु नि भन्ने यस्तो किसिमको होप ममा उत्पन्न भयो र मैले मेरो गुरुलाई रिक्वेस्ट गरेँ, सर हजुरले मात्र नभएर अब चाहिँ हजुर ट्रेनर बन्नुपर्छ र म होस्ट बन्छु भनेर मैले यसरी चलाउने गरेँ। र केही साथीहरूले मलाई सुनिदिनु भयो, ती साथीहरू मलाई भेट्न भनेर आउनुभयो र उनीहरूको अगाडि म प्रस्तुत कसरी हुने त भन्ने विषयमा ममा तयारी थिएन, किनभने म सिक्दै थिएँ, मै तयारी थिएन। उहाँहरू तयारीमा हुनुहुन्थ्यो, डिएक्सनको टी सर्ट लगाएर आउनुभएको थियो, कसैले डिएक्सनको चाहिँ किमो ड्रेसमा आउनुभएको थियो, कि कोही साथीहरू चाहिँ प्रोडक्ट टन्नै लिएर बोतलमा चाहिँ कफी बनाएर आउनुभएको थियो। दुई चारजना साथी, सात आठजना साथीहरू हुनुहुन्थ्यो। भने मसँग के थियो भने म एकदमै आफ्नै पारामा थिएँ, चट्टै परेको थिएँ, बालसाल लगाएर मस्त हिरो बनेर गएको थिएँ। म जान पनि मसँग प्रोडक्टहरू थियो, केही पार्सल पनि लिएर गएको थिएँ। मैले यहाँबाट प्रोडक्टहरू मलाई मेरो आदरणीय गुरु हुनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रोडक्ट पनि मैले त्यो अफिससम्म पुर्याएको थिएँ, मैले केही सामानहरू लिएर गएको थिएँ, सबै सामानहरू राखेँ, बस्यो, कुराकानी गरेँ। तर पनि मैले आज भेट भयो, खुसी लाग्यो। उहाँले चाहिँ आफ्नो सादा जीवन उच्च विचार चाहिँ हामीलाई व्यक्त गर्नुभयो, धन्यवाद छ भन्नुभयो। उहाँहरूसँग मैले यसरी प्रस्फुटन म यसरी भयो कि जो कि मैले आफ्नो जो वास्तविक रियल कहानी ती कुराहरू बताएँ। मलाई भेट्न आउने साथीहरू सबै मभन्दा एकदमै एजेड हुनुहुन्थ्यो र एकदमै उहाँहरू एकदमै परिपक्व हुनुहुन्थ्यो, सबै कुराहरू सिकेको जाने बुझेको हुनुहुन्थ्यो। उहाँहरू सबैको दाममा मै नबुझेको थिएँ, तर पनि म एक जानेको एक ट्रेनर जस्तै भएर मैले चाहिँ आज त्यो स्पेसली मेरै सेसन जुट्यो कि मैले बुझेको कुराहरूलाई मैले बोल्ने अवसर जुट्यो। त्यति बेला मैले आफूले आफूलाई कमजोर ठानिरहेको थिएँ, तर मैले गलत गरेको रहेछु भन्ने आज अहिले म यो सेसनबाट थाहा पाएँ। धन्यवाद छ सर, एकदमै। अब चाहिँ म आफ्नो तयारीमा रहनेछु।
Okay, thank you, thank you sir.
एकदमै धन्यवाद सर।
हजुर, एकदम हौसला राख्नुहोस्, हौसला राख्नुहोस्।
धेरै समय।
हिम्मत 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 गर्ने मानिसले सबै कुरा हासिल गर्न सक्छ, हिम्मत हुनुपर्छ। यो प्रश्न सोध्नु धेरैले चाहिँ मनमा त्यस्तो किसिमको मलाई पनि हुन्थ्यो होइन, मनमा धेरै प्रश्न हुन्थ्यो, तर मान्छेले के भन्छ कि भनेर त्यो प्रश्न नसोधिकन चाहिँ म उठेर जान्थेँ होइन। र जीवनमा धेरै छ नि त, के भन्छ भने एउटा ऊ पनि छ हिन्दीमा चाहिँ के भन्छ, एउटा गजल पनि छ होइन, वक्त की कैद में जिंदगी है मगर चंद घड़ी है जो आजाद है, इनको खोकर कहीँ त्यस्तो छ एउटा चाहिँ कस्तो भने हामीले चाहिँ हाम्रो जीवन भनेको चाहिँ एउटा छोटो एउटा पल हो होइन, त्यो समय हो। त्यो समयमा चाहिँ हामीले सानो कुराहरू पनि चाहिँ अब हाम्रो समय भनेको चाहिँ अति थोरै समय, अहिले भएको समय मात्रै हामी चाहिँ आजाद छौँ, स्वतन्त्र छौँ, बाँकी हामी बन्धनमा छौँ। र यो अवसरलाई चाहिँ पललाई खोएर चाहिँ जीवनभरि चाहिँ हामी पछ्ताएर चाहिँ गर्नुभन्दा त्यतिखेर त्यो पललाई चाहिँ सदुपयोग गर्नु भन्छ। आज तपाईँले सदुपयोग गर्नुभयो। यहाँहरू अरू पनि हुनुहुन्छ भनेदेखि प्रश्न राख्नु होला। धन्यवाद सर, ललित सरलाई धेरै धेरै धन्यवाद।
Okay sir.
ओके, श्याम पौडेल सर हुनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु ललित सरलाई। र अब श्याम पौडेल सरलाई म अनम्युट रिक्वेस्ट गर्दैछु।
अब हामीसँग समय पनि अलिकति कम कमै होला होइन सर, अब 11:30 भयो जस्तो लाग्यो।
अनि छोटो छोटोमा गरिदिनु होला, भइहाल्छ। अब दुईजना हुनुहुन्छ, देवराव सरले पनि उठाउनु भएको छ।
हजुर सर, हजुर
Okay, welcome sir.
हजुर,
श्याम सरलाई मैले अनम्युट रिक्वेस्ट गरेको थिएँ, नेटको समस्या भयो कि के भयो, हुनुहुन्छ त? हुनुहुन्छ
Sir request फेरि मलाई आएछ सर।
के पो भयो, यहाँ त गडबडी भइरहेको छ। एकछिन म श्याम सरलाई गर्छु है त। मिस्टर लेख्नुभएको रहेछ नि त अगाडि। Okay Shyam sir welcome. Okay,
हजुर हजुर, नमस्कार सर, ह्याप्पी गुड मर्निङ दिएको छ।
good morning. Good morning.
र
नमस्कार नमस्कार श्याम सर, welcome.
विशेष गरी हाम्रो सन्त सरलाई पनि एकदमै नमस्कार नमन गर्न चाहन्छु। र मलाई पनि अलिकति जिज्ञासा जागेर आइहाल्यो कि यहाँ हाम्रो सरहरूको जिज्ञासा सुन्दै गर्दाखेरि र उहाँहरूले प्रश्न गरिराख्नु भएको सुन्दाखेरि देख्दाखेरि मलाई पनि यसो केही बोलु बोलु जस्तो भएर आयो।
ए हजुरलाई नमस्कार।
त्यसपछि मैले पनि सरसँग चाहिँ मैले विगत अलि पहिला नै फर्स्टमै लगभग सुरुवातमै म सुरु गर्ने बेलामा चाहिँ मैले प्रश्न पनि गरेको थिएँ सरलाई। प्रश्न गर्ने क्रममा सरले चाहिँ माछा हामीले मार्न सिकाउने हो, माछा चाहिँ के अरे मार्न सिकाउने चाहिँ कला हामीले सिकाउने हो भन्नुभएको थियो। जुन कुराले जुन भन्छ नि अब फर्स्टमा सुरुवातमा मैले जुन 5वटा कुन कुन कम्पनीहरू चाहिँ नम्बर 1मा फेसबुक सँगसँगै युट्युब यिनीहरू यिनीहरू भन्नुभएको थियो।
हजुर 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 हजुर
अनि त्यो चाहिँ कुरोलाई चाहिँ मलाई एकदमै मनमा छोएको थियो कि हामीले सिक्नलाई अब विभिन्न चाहिँ यो सेमिनार अब अथवा चाहिँ जुम मिटिङहरूमा हामी चाहिँ घुसिरहेका हुन्छौँ, त्यहाँ चाहिँ छिरिरहेका हुन्छौँ, त्यहाँबाट केही सिकिन्छ कि केही त्यहाँबाट नयाँ कुरो पाइन्छ कि भन्ने क्रममा छिरिराखेको हुन्थ्यो।
हजुर
तर यहाँ त हामीले विशेष झन् 3 महिनाको चाहिँ कोर्स र यो 3 महिनाको कोर्स जुन सुरुवात भयो, जुन मिटिङ सुरुवात गर्नुभएको रहेछ, तर मलाई आफैलाई थाहा थिएन यो। हुन त म हाम्रो तारा सरलाई पनि नमन गर्न चाहन्छु। तारा सरको मिटिङमा म त्यति जोइन भएको थिइनँ, हामी कनेक्ट थिएनौँ। र पछाडि हाम्रो मैया श्रेष्ठ म्याडम हुनुहुन्छ, मेरो डाउनलाइन हुनुहुन्छ, उहाँले चाहिँ तारा सरले चाहिँ यसरी 3 महिनाको कोर्स सञ्चालन गर्दै हुनुहुन्छ, 3 महिनाको चाहिँ तालिम सुरुवात गर्दै हुनुहुन्छ, त्यसमा लागौँ, त्यसबाट धेरै कुराहरू सिक्न पाइन्छ। हाम्रो इएम सर हुनुहुन्छ, सँगसँगै चाहिँ सन्त सर हुनुहुँदो रहेछ मलेसियादेखि, अनि चाहिँ प्रकाश सर हुनुहुँदो रहेछ, त्यहाँ चाहिँ जानु पर्यो भन्नुभयो। अनि कस्तो मैले चाहिँ सोच्थेँ कि अब मिटिङ भनेपछि हामी यही त हो नि, अब जुम मिटिङमा छिर्छौँ, यही नै चाहिँ अब डिएक्सनकै बारेमा चाहिँ धेरै कुराहरू चाहिँ त्यही भन्ने त हो नि। अब आफूमा चाहिँ अलिकति घमण्ड जस्तो पनि भयो कि जस्तो पनि लाग्छ त्यतिखेर। अनि मलाई चाहिँ पछि आफैलाई फेरि लाज लाएर आयो। अब म स्टार रुबी भनेको छु, तर भर्खरै के अरे हुनुहुन्छ हाम्रो चाहिँ अब मेम्बरै हुनुहुन्छ हाम्रो मैया श्रेष्ठ म्याडम, उहाँलाई पनि म एकदमै धन्यवाद र नमन गर्न चाहन्छु। उहाँको कारणले गर्दाखेरि मैले पनि यहाँ आउने एउटा अवसर पाएँ, हजुरहरूको यति राम्रो बाणीहरू लिन पाएँ, जुन चिज मैले विगतको लामो समयदेखि यो मिटिङहरूमा लागे पनि आए पनि अब जुन डिएक्सन चाहिँ क्षेत्रमा लामो समयदेखि हुँदा हुँदै पनि आफूले धेरै कुराहरू बुझ्नै पाएको रहन्छ, धेरै कुराहरू सिकेकै रहन्छ। जुन चिजहरू यहाँहरूको चाहिँ यो अमूल्य समय हामीले लिन पायौँ, जुन अमूल्य समय लिँदा लिँदै त्योबाट धेरै कुराहरू चाहिँ आफूले चाहिँ लिन पाइयो, जुन कुरा आफूले अहिले फिल गरिरहेको छु। यो 3 महिने कोर्सले यति राम्रो अब किचनदेखि लिएर रुममा कस्तो किसिमको के हुन्छ हरेक कुराहरू चाहिँ सिक्न पाइयो। जुन चिज सायद हामीले यो लिडरसिप मिटिङ भन्छौँ अथवा चाहिँ जुम मिटिङ भनेर धेरै ठाउँमा छिरिराखेका हुन्छौँ, तर त्यो ठाउँमा यो किसिमको चाहिँ फाइदा, यो किसिमको चाहिँ ज्ञानहरू हामीले लिन पाएका थिएनौँ, जुन यहाँहरूको माध्यमबाट हामीले लिन पाएँ र मैले विशेष गरी लिन पाएँ। विशेष गरी मैले त प्रश्न भन्दा पनि मैले यहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु। प्रश्न त गर्नुपर्छ, जति प्रश्न गरियो, जति प्रश्न गर्नलाई उत्सुकता जगाएर आयो, जति चाहिँ हामीले बोल्ने कोसिस गर्यो हामीले त्यति नै जान्ने हो। हाम्रो देव सर हुनुहुन्छ, हेरिराख्नु भएको छ, उहाँले हर पल प्रश्न गर्नुहुन्छ कि, अनि मलाई त्यो प्रश्न गरेको देखिराख्दाखेरि मलाई पनि एउटा जलन हुन्छ, ओहो म पनि त्यसरी गर्न पाए भए, यो कुरो चाहिँ सोध्न पाए भए जस्तो मलाई पनि लागिरहेको हुन्छ। किनकि जब हामीले प्रश्न गर्छौँ नि तब नै हामीले सिक्ने हो, जब हामीले सिक्ने चासो लिन्छौँ तब हामीले सिक्ने हो। जसरी हाम्रो देव सरले सिक्ने एउटा कोसिस, सिक्ने चासो लिनुभएको छ र त आज उहाँ धेरै ट्यालेन्ट भइराख्नु भएको छ। त्यो हामी सबैमा हुनुपर्ने रहेछ। त्यो जब हामीले सोध्दैनौँ हामीलाई केही नै थाहा हुँदैन। अब सरले चाहिँ जिज्ञासाहरू दिनुहोस्, हजुरहरूलाई के कस्तो लाग्यो भनेर प्रतिक्रिया लिनु भइराख्दाखेरि उहाँलाई चाहिँ हामीले सोध्दै सोधेनौँ भने त हामीले चाहिँ के कस्तो छ भनेर हामीले बुझ्नै खोजेनौँ भने त थाहा भएन नि त। त्यो भएर अहिलेसम्म जुन मिटिङमा हामी आबद्ध छौँ, जतिजना हामी भएका थियौँ, म हुँदाखेरि त 55-60 जना पनि थिए सुरुवातको क्षणमा, तर पछाडि पछाडि भएपछि घट्दै घट्दै पनि गइयो, केही छैन। अब त्यो जुन आँपको वृक्षमा फुलहरू धेरै चाहिँ फुल्दै झर्दै गरे जस्तै पनि भइयो। अब कतिको ड्युटीको कारणले पनि हो र कतिपयले यहाँ यस्तै त हुने रहेछ भनेर पनि जानुभयो होला। उहाँहरूलाई पनि धन्यवाद, उहाँहरूले जति सिक्नुभयो उहाँहरूलाई पनि धन्यवाद। र विशेष गरी म सन्त सरलाई नै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा यो बोल्ने समय पाइयो, जुन चिज मैले एउटा जिज्ञासा लाएर चाहिँ भन्न पाएँ, जुन चिजहरू यहाँबाट लिन पाएँ, जुन बुकहरू देखाउनु भयो, अहिले चाहिँ जुन सरले चाहिँ एउटा म्यागजिन देखाउनु भएको थियो, त्यो म्यागजिनले म मात्रै होइन हामी यहाँ धेरैजनालाई चाहिँ एउटा मोटिभेट गरे जस्तो मैले महसुस गरेको छु। किनकि त्यो म्यागजिनमा उहाँले देखाइराख्नु भएको थियो नि, एकजना लामो समयदेखि उहाँको चाहिँ मृत्यु भइसक्यो, तैपनि स्ट्याटस उहाँको बढ्दै गइरहेको छ, उहाँको म्याडमले चाहिँ यसरी स्ट्याटस पाउँदै गरिराख्नु भएको छ। त्यो देख्दाखेरि पनि सायद नयाँ नयाँ हुनुहुन्छ भने पनि उहाँहरूलाई एउटा केही उत्सुकता सायद पक्कै नै जाग्यो होला जस्तो मैले पनि महसुस गरेँ। र विशेष गरी यस्तो यस्तो कार्यक्रमहरू अब आइन्दा दिनहरूमा पनि हामीहरू एटेन्ड गर्न पाऊँ, जुन चिजहरू हामीले अझ मोरभन्दा मोर सिक्न पाऊँ, यही नै म चाहिँ यहाँहरू सबैलाई चाहिँ हाम्रो तिनैजना चाहिँ ट्रेनर सरहरूलाई म एकदमै नमन गर्दै मेरो भनाइहरू चाहिँ यही नै अन्त्य गर्न चाहन्छु। र यो कुराहरू गर्दै गर्दाखेरि फर्स्टकै मलाई झझल्को आइरहेको छ।
Okay
फर्स्ट दिनमै सन्त सरलाई सोधिराख्दाखेरि सरले दिएको चाहिँ जुन जानकारीले मलाई अहिले पनि ओहो म भन्नुभन्दा पनि उहाँले त यस्तो पो भन्नुभएको थियो त, मैले यहाँ सिकेँ भने पनि हुन्थ्यो जस्तो लाग्छ। तर पनि केही कुराहरू आफूमा अझ जानिएन भनेदेखि त्यो सोध्नै पर्छ। हामीले जबसम्म टिचरलाई सोध्नै खोज्दैनौँ त हामी जान्दै जान्दैनौँ। त्यो भएर हामी कोही पनि नडराउँ, हाम्रो देव सरलाई नै भन्छु म, कोही पनि नडराउँ, हाम्रो देव सर जस्तै हुने कोसिस गरौँ र हामी अझ धेरै जान्ने हुन्छ। यति नै भन्न चाहन्छु सर, धन्यवाद सरलाई।
Okay okay, thank you.
okay, thank you sir, thank you Shyam sir, एकदम thank you, धन्यवाद सर।
Dev सरले एकदम दिनै पछि बोल्ने कोसिस गरिरहनु भएको हुन्छ नि, सही कुरा गर्नुभयो। ल welcome देव राव सरलाई मैले अनम्युट रिक्वेस्ट गरिसकेको छु।
गुड मर्निङ डेक्सन भन्न चाहेँ र सर्वप्रथम म आजको एनडी एसोसिएसन क्लासमा जति पनि उपस्थित भइदिनु भएका हाम्रो लिडर सरहरू र जति पनि सिक्नको लागि उत्प्रेरित र उत्साहको साथ र उमङ्गको साथ आज हामी यसरी आबद्ध भएका छौँ र मलाई अहिले पनि डर लागिरहेछ। वास्तवमा यो डरकै कुरामा गरेर खोजिरहेको अहिले। र तारा सरले मलाई पहिला नै होस्ट पास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। र आजको हाम्रो ट्रेनर सर हुनुहुन्छ सन्त केतन सर, उहाँलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र उहाँसँग पनि भेटघाट भइरहन्छ हाम्रो एसटिकेसमा, पेनाङ एसटिकेसमा। र उहाँसँग पनि धेरै नै जस एउटा उत्साहपूर्ण एउटा शब्दहरू र हामी एउटा जस त्यस्तो एउटा हामी उहाँले भनिराख्नु भएको छ कि मेरो एउटा जस वर्डबाट निस्केको जुन बाणी छ उहाँ बाणीलाई जहिले पनि सेयर गर्न चाहन्छु भन्दै हुनुहुन्छ हाम्रो ग्रेट सर हुनुहुन्छ हाम्रो पेनाको। वास्तवमा हामी अवश्य पनि लिइरहेछौँ, लिने कोसिस गरिरहेछौँ र धेरै लामो कुरा नखेर फाल्दै पनि म केही दुई शब्द राख्न चाहेँ।
सन्त सरलाई र क्वेसन गर्नु भन्नुभएको छ र भित्रभित्रै डर पनि लागिरहेको छ। धेरै दिनपछि अब यस बोलीमा चेन्ज हुँदाखेरि अलिकति जोस मनमा अलिकति केही न केही त्यस्तो कुराहरू आइरहन्छ।
Okay
र सन्तकेतन सर, ममा एउटा जस के यस्तो छ कि अब जस म अब रेगुलरै टार्गेट गर्छु, जस्तो कि म अब धेरै मान्छेसँग कुरा गर्छु र धेरै मान्छेलाई अब जस डिएक्सनको बारेमा, जस प्रोडक्टहरूको बारेमा अलिकति जस सेयर गर्ने एउटा जस योजनाहरू बनाउँछु। तर ममा त्यस्तो बोल्दा के कसरी भनेर उहाँहरूलाई एउटा जस बुझाउँ भनेर अल्मलिरहेको हुन्छु। तर त्यति ममा अब बोल्ने क्षमता हुँदा हुँदै पनि म आफैमा डराइरहन्छु घरिघरि। यसलाई चाहिँ मैले चाहिँ कसरी यसलाई चाहिँ अब जस प्र्याक्टिकली अलिकति अभ्यास गर्नुपर्छ सन्तकेतन सर, मलाई अलिकति सल्लाह सुझाव दिनुभयो भने दिनुहोस् है त। यसको लागि म फेरि पनि गर्न चाहेँ।
okay, thank you. अब म हजुरलाई एकदम क्लियर कट कुरा गरिदिन्छु है। तपाईँले यो नसम्झिनुहोस् कहिले पनि, जिन्दगीमा कहिले पनि नसम्झिनुहोस् यो कुरो चाहिँ, जिन्दगीमा कहिले पनि नसम्झिनुहोस् कि मैले कसैलाई सम्झाउनु छ, मैले कसैलाई बुझाउनु छ, मैले कसैलाई पढाउनु छ, मैले कसैलाई डिएक्सनको बारेमा सुनाउँछु, जिन्दगीमा कहिले पनि नसम्झिनुहोस्। तपाईँले के सम्झिनुहोस् भने मेरो कर्तव्य हो, मेरो धर्म हो, मेरो ड्युटी हो, मेरो सबैभन्दा जीवनको महत्त्वपूर्ण काम भनेको मैले मानिसहरूलाई भेट्नु र बोल्नु हो, मैले सम्झाउनु होइन। मेरो कर्म हो, मेरो कर्तव्य हो, मेरो धर्म हो, डिएक्सन कम्पनीप्रतिको मेरो कमिटमेन्ट हो। यो मेरो सबैभन्दा जीवनको सबैभन्दा ठुलो लक्ष्य हो, मेरो सबैभन्दा ठुलो काम हो, मेरो कर्म हो, मेरो कर्तव्य हो, मेरो धर्म हो। म यो धर्म निर्माण गर्दैछु, यो धर्म पुरा गर्दैछु, म मेरो आफ्नो कर्म पुरा गर्दैछु। मैले कसैलाई सुनाउनु छैन, बताउनु छैन, देखाउनु छैन, सम्झाउनु छैन, बुझाउनु छैन, उनले के भन्ला भन्ने छैन। तपाईँले के सम्झिनु पर्यो भने यो सबै क्रियाकलापहरू जे जति भइरहेको छ या जे जति मैले गर्दैछु या म जे जति भविष्यमा गर्नेछु डिएक्सन कम्पनीको बारेमा, यो मेरो कर्तव्य हो, मेरो धर्म हो। म आफ्नो धर्मप्रति कटिबद्ध छु, म आफ्नो कर्तव्यप्रति निष्ठावान छु, म आफ्नो सिद्धान्तप्रति एकदम कटिबद्ध छु। फेरि त यहाँ त केही डरको कुरै छैन नि। तपाईँले आफ्नो कर्तव्यलाई पुरा गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो धर्मलाई नियमित तरिकाले पालन गर्दै हुनुहुन्छ, डरको कुनै कुरो छैन नि। हजुरहरूले मलाई कहिले डराएर बोलेको देख्नु भएको छ?
छैन सर, छैन।
म हजुरहरूसँग चाहिँ कहिले चाहिँ मैले बोल्दाखेरि मसँग कसैले पनि इन्टरेक्ट गर्दाखेरि म चाहिँ के अरे यो चाहिँ के अरे डराएको ऊ जस्तो चाहिँ होइन, बिल्ली जस्तो अथवा चाहिँ ऊ चाहिँ पुच्छर लुकाएर भागेको छ छैन नि। किनभने मलाई थाहा छ म आफ्नो कर्तव्यप्रति म निष्ठावान हुनुपर्छ। मेरो धर्म भनेको के हो, मेरो कर्म भनेको के हो, मैले के के गर्नुपर्छ, मैले यो कुरो चाहिँ जान्नुपर्छ। तपाईँले कहिले जिन्दगीमा नसोच्नुहोस् मैले सामान बेच्नु छ, मैले डिएक्सनको प्रोडक्ट सुनाउनु छ, मैले अर्कोलाई चाहिँ के अरे, त्यसको मतलब चाहिँ के भने तपाईँले थर्ड पर्सनको लागि काम गरे जस्तो भयो क्या। तपाईँ इन्टरनल्ली यहाँभित्रबाट चाहिँ सुरु हुनुहोस्। बाहिरबाट सुरु हुनुभयो भने भित्रसम्म आइपुग्दाखेरि तपाईँ गलिसक्नुहुन्छ, थाकिसक्नुहुन्छ। जति पनि अहिले अधिकांश लिडर्सहरू बाहिरबाट भित्र प्रवेश गर्ने साथीहरू भित्र प्रवेश गर्दा नसक्दा थाकिसक्छन्, तर यहाँबाट सुरु भएका मानिसहरू न कहिले उनीहरूको दिन हुन्छ, न कहिले उनीहरूको रात हुन्छ, न कहिले उनीहरूलाई थकान हुन्छ, न कहिले भोक। अहिले म 12 घन्टा ड्युटी गरेर आएर खाना नखाइकन, मुखमा पानी नलाइकन पनि म यहाँ तपाईँहरूसँग अगाडि छु। मलाई भोक खोइ, मलाई प्यास खोइ, मलाई निन्द्रा खोइ। यो यहाँबाट सुरु भएको छ। तपाईँहरूको सुरुवात यहाँबाट भयो भने यसको अन्त्य नै छैन। अन्त्य कहाँ छ त? कि त यो पृथ्वीमा डाइनोसर जस्तो मनुष्य जीवनको, मनुष्यको अस्तित्व लोप भएर जानुपर्छ। आज दुनियाँमा यस्ता किसिमको चाहिँ के अरे परिस्थितिहरू आइरहेका छन्, फेरि पनि मानिस जुधेर अगाडि निस्किरहेछ। तपाईँहरूलाई हामीलाई कुन चाहिँ ठुलो समस्या छ? मानिस कति दुखी छन्। मलाई आश्चर्य लाग्छ। आज म बोलिदिएँ, मैले हिजोको कुरा आज बोलिदिएँ मैले यही टपिकमा सर्टकटमा। एकजना मन्त्रीलाई धेरै वर्ष पहिलाको कुरो, उसलाई आर्थिक घोटाला गरेको अभियोगमा त्यतिखेरको महाराजाले चाहिँ मृत्युदण्डको सजाय घोषणा गरिदियो र सेनाहरूले उसको घर घेरेर अब भोलि बिहान तिमीलाई चाहिँ मृत्युदण्ड दिँदैछ, महाराजाको आज्ञा आदेश भइसकेको छ, भोलि बिहान 6 बजी तिमीलाई चाहिँ मृत्युदण्ड हुन्छ, सजाय हुन्छ भन्दाखेरि अब सबै दुखी भए। तर ती मन्त्रीले के गरे भन्दाखेरि सारा आफन्त, इष्टमित्र, परिवारका सदस्य, म्युजिसियनहरू, सारा इष्टमित्रहरूलाई चाहिँ बोलाएर चाहिँ ठुलो भोज गरे। दुनियाँ सबै दुखी थिए, तर ती मन्त्री चाहिँ अत्यन्तै खुसी र हर्ष उल्लासको साथ चाहिँ म्युजिक बजिरहेको थियो। म्युजिसियनहरू चाहिँ रुँदै रुँदै म्युजिक बजाइरहेको थिए, तर जसलाई भोलि फाँसी हुँदैछ ऊ हाँसेर खुसीको साथ सबैसँग चाहिँ उत्सव मनाइरहेको थिए। र सबैले प्रश्न सोद्धाखेरि यो के गरेको, यस्तो दुःखको घडीमा किन उत्सव, यो चाहिँ किन उत्सव मनाएको, सबैलाई चाहिँ यस्तो दुखी बनाएर चाहिँ भन्दाखेरि उहाँले के भन्नुभयो भने मेरो सजाय त भोलि बिहानको छ, आजको यत्रो लामो समय छ मेरो जीवनको, यति महत्त्वपूर्ण समय, अब भोलिदेखि त मेरो कुनै यस्तो किसिमको भेटघाट हुँदैन, त्यस्तो किसिमको चाहिँ म यो दुनियाँमा रहँदिनँ र योभन्दा अति उत्तम समय रमाइलो गर्ने, भेटघाट गर्ने योभन्दा उत्तम समय के हुन सक्छ, योभन्दा राम्रो समय के हुन सक्छ भनेर हर्ष उल्लासितका साथ चाहिँ पार्टी मनाइरहेको बेला राजा पनि आइपुगे। ती महाराजा आएर चाहिँ जसले सजाय सुनाएका थिए, अनि उनले पुछे ती मन्त्रीलाई, वास्तवमा उनलाई अभियोग लगाइएको थियो, उनलाई फसाइएको थियो। सच्चा मानिसलाई फसाइन्छ जहाँ पनि, होइन, इमान्दार मान्छेलाई जहाँ पनि फसाइन्छ, होइन। अनि ती राजाले पनि कुरो बुझेका थिएन र त्यसरी चाहिँ हर्ष उल्लासितका साथ चाहिँ रमाइलो गरिरहेको बेला राजा आएर, महाराजा आएर सोद्धाखेरि चाहिँ के त पागल भइस्, भोलि तँलाई बिहान मृत्युदण्ड दिँदैछ, आज चाहिँ किन त खुसियाली मनाइरहेको भन्दाखेरि उनले के भने भने भोलि त धेरै लामो समय हो, मैले जीवनमा सबैभन्दा उत्तम क्षण, यति उत्तम समय सबैजनालाई चाहिँ भेटेर यसरी चाहिँ मलाई सायद मलाई यो सजाय नसुनाएको भए मेरो मृत्युको बारेमा मलाई थाहा हुने थिएन होला, सायद भोलिको योजना गर्दा गर्दै चाहिँ म मरिसकेको हुन्थेँ होला, अथवा चाहिँ मलाई त्यो भोलिको मृत्युको बारेमा ज्ञान नभएको कारणले म अरू पनि धेरै सपना सजाएर राख्थेँ होला, धेरै मानिसहरूलाई चाहिँ भेट्न पाउँदिनँ थिएँ होला आफन्तहरूलाई। तपाईँलाई धन्यवाद महाराज, मलाई भोलि मेरो मृत्यु हुँदैछ भनेर चाहिँ जानकारी, मेरो मृत्युको जानकारी दिनुभएको हुनाले आज मैले सम्पूर्ण मेरा इष्टमित्र साथीभाइलाई भेटेर यस्तो रमाइलोसँगले चाहिँ पार्टी गर्न पाएँ। हजुरलाई धन्यवाद, म साह्रै खुसी छु भन्दाखेरि राजा पनि एकदम चकित परे र ती राजाले के भने भने यस्तो मृत्युको क्षणमा मुखमा पनि यति खुसी हुने, यति हर्षोल्लासित हुने मान्छे, यो मान्छे गलत हुन सक्दैन, गलत अरू कोही हुन सक्छ, यो मान्छेलाई म मृत्युदण्ड दिन दिँदिनँ, यस्तो मान्छे मेरो देशमा धेरै चाहिन्छ भनेर मृत्युदण्ड क्यान्सल गरे र ती षड्यन्त्रकारीहरूलाई अन्त्यमा पक्रेर तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिएको। यस्तो कथा छ। तपाईँहरू किन डराउनुहुन्छ? जो मान्छे सुनिश्चित मृत्यु सुनिश्चित हुँदाखेरि पनि हर्षोल्लासित हुन्छ, तपाईँहरू चाहिँ प्रोडक्टको प्रमोट गर्नको लागि डर लाग्छ, तपाईँहरूलाई चाहिँ जोइनिङ गर्नको लागि, मुख खोल्नको लागि डर लाग्छ। कसैलाई यहाँ प्रश्न, हजार प्रश्नहरू छ मनभित्र, यहाँ अहिले मलाई सुनिराख्नु भएका टिमभित्र हजार प्रश्न छ, तर एक प्रश्न हजुरहरूले चाहिँ खडा भएर सोध्न सक्नुहुन्न, त्यो पनि तपाईँहरूभित्र डर छ। जबकि मानिस मृत्युको अगाडि पनि डराउँदैन, तपाईँहरू त यत्रो सानो कुरामा डराउनुहुन्छ। सर, तपाईँ लिडर हो, you are the leader, leader who knows the ways, who shows the ways, होइन? लिडर भनेको त्यो त्यस्तो मान्छे हो जसले बाटो पनि जान्दछ, बाटो पनि देख्दछ, त्यो बाटो पनि देखाउँछ र त्यो बाटोमा अगाडि पनि हिँड्छ। त्यस्तो मान्छे डराएर हुन्छ, कायरले लिड गर्न सक्दैन। आज जति पनि हार खाएका लिडरहरू छन् ती कायर हुन्। कायर लिडरहरूबाट केही सम्भव छैन। तपाईँहरू कायर लिडर होइन, तपाईँहरूले 3 महिनाको सेसन कम्प्लिट गर्नुभएको छ। 17 वर्ष पुरानो डिएक्सनको फिल्डमा काम गर्नुहुने याम सरको त्यत्रो लामो अनुभव तपाईँहरूलाई पस्केर दिनुभएको छ। मसँग 8 वर्षको पुरानो अनुभव छ, मैले पस्केर दिएँ। हाम्रो प्रकाश सरको आफ्नो अनुभव छ, उहाँले दिनुभएको छ। तपाईँहरू कायर हुने कि साहसी हुने? लायन हार्टेड हुने हो कि चिकन हार्टेड हुने हो? सिंहको जस्तो छातीभित्र एउटा मुटु लिएर हिँड्ने हो कि एउटा चल्लाको जस्तो सानो मुटु लिएर हिँड्ने हो? That is up to you. Thank you so much sir.
Thank you sir, thank you हजुरले अति राम्रो तरिकाले सल्लाह सुझाव दिनुभएछ।
तपाईँहरू अगाडि बढ्नुहोस्, leader बन्नुहोस्।
हृदयदेखि नै फेरि पनि नमनका साथ धन्यवाद भन्न चाहन्छु। र वास्तवमा म आज कमिटमेन्ट गर्न चाहन्छु कि मेरो जीवनको अब आजको दिनदेखि मेरो जीवनमा कहिले पनि पछि मोडेर म फर्किने, मोडेर हेर्नेवाला छैन।
Okay, thank you.
जीवनको अन्तिम साससम्म पनि अगाडिको दृश्यलाई नै मैले केयर गर्नेछु र देखाउने क्षेत्रमा जहिले पनि हजुरको यो बाणीलाई प्रेरित गरेर आफूले आफूभित्र नै उत्साह जगाउने प्रयास गर्छु। Thank you so much. Happy good morning DXN, all the of you.
अपो दीपो भव, अपो दीपो भव, भगवान गौतम बुद्धले भनेको अन्तिम शब्द अपो दीपो भव। तपाईँ आफै नै आफ्नो लाइट बन्नुहोस्, अर्काको ज्योतिको सहारामा नहिँड्नुहोस्, आफूभित्रको एउटा जुन ज्योति हो त्यसलाई प्रज्वलित गरेर संसारलाई उज्यालो दिनुहोस्। Thank you very much. Leader भनेको थियो। Okay sir, Tara sir,
Thank you.
Okay, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
अब करिब
र एकजना सरले लिखित रूपमा चाहिँ क्वेसन सोध्नु भएको छ, उहाँ नयाँ हुनुहुन्छ त्यसैले उहाँ भोइस मार्फत सोध्न चाहनु भएन। प्रडक्ट बारेमा छ, उहाँको मम्मीलाई चाहिँ अल्सर भएको छ अरे, कुन कुन प्रडक्ट खुवाउनु उपयुक्त हुन्छ, कुन कुन प्रडक्ट युज गर्ने भनेर सोध्नु भएको छ एलन कार्की सरले नेपालबाट।
ओके
तपाईँ समक्ष।
ओके सर, धन्यवाद।
यस,
सरको अल्सरको पेसेन्ट हो।
हजुर।
2052 सालमा मैले विराटनगरको डाक्टर आरएल कलरकोमा इन्डोस्कोपी गरेर होइन, मैले चाहिँ त्यो टेस्ट गरेर 8 महिनासम्म चाहिँ एलोपेथीको एकदम डरलाग्दो किसिमको चाहिँ ट्रिटमेन्ट गरेको। म सुकेको पात जस्तो भएको थिएँ। मेरो चाहिँ टोइलेटमा अचानक चाहिँ पुरा ब्लिडिङ भएको है। त्यो चाहिँ अब मेरो श्रीमती पनि अहिले चाहिँ के अरे त्यतिखेर चाहिँ हामी चाहिँ अलिकति डराएको थियौँ दुवैजना होइन। र मेरो पेट अत्यन्तै त्यहाँदेखि चाहिँ दुख्ने होइन, खाना खाएपछि चाहिँ के अरे त्यो घाउ छ भनेर चाहिँ उसले भनेको थियो पेटमा, अमाशयमा है। र मैले कति ट्रिटमेन्ट गर्दा काहीँ गर्दा अन्तिममा मैले मलेसियामा आएर पनि मैले के सोचेको गर्दा मारेको, मेरो आमालाई चाहिँ अल्सर भयो भनेर चाहिँ क्यान्सर भयो भनेर चाहिँ पाटन हस्पिटलमा अपरेसन गरेर मारेको, मेरो माइजूलाई चाहिँ के अरे भक्तपुरको हस्पिटलमा चाहिँ अपरेसन गरेर, अब भनौँ न अपरेसन भनेको त्यो एकदम अपरेसनको थिएटरमा पुगिसकेपछि मात्रै थाहा हुन्छ। र पनि मैले चाहिँ हार्टली त्यस्तो किसिमको चाहिँ एउटा फिल गरेको थिएँ कि अब यो अपरेसन गरेर चाहिँ दुख्ने काँडा चाहिँ निकालेर फुत्त फाल्न पाए त हुन्थ्यो, यस्तो किसिमको फिल हुन्छ सबैलाई। तर एक्चुली त्यो एक्ज्याक्टली त्यो हुँदैन। अपरेसनको थिएटरमा पुगिसकेपछि डक्टरहरूले गर्ने जुन ट्रिटमेन्टको जुन एक्सक्युज एट अल रिकभर गर्ने, रिपेन्ट गर्ने चान्सेस पनि हुँदैन, धेरैको प्राण जान्छ, बाँचे पनि बहुत मुस्किलले जिन्दगी जिउँछ। र हजुरलाई म डिएक्सनको प्रडक्ट मैले खाएर नै मलाई चाहिँ धेरै राम्रो भएर चाहिँ मैले यो कुराहरू चाहिँ हजुरहरूलाई यति कन्फिडेन्सका साथ भन्दैछु। हजुरहरूले केही पनि जान्नु पर्दैन, कुन प्रडक्ट कसरी खाने, डक्टरको चाहिँ के अरे प्रिस्क्राइब गरेको यो मेडिकल को चाहिँ औषधि होइन। नम्बर 1 हजुरहरूले बुझ्नुपर्ने, डाक्टर लिमले बार बार भन्नुभएको छ Ganoderma is not a medicine, Ganoderma medicine होइन, सप्लिमेन्ट हो। यस्तो किसिमको एउटा किङ अफ the herb, एउटा चाहिँ एउटा वनस्पति हो, प्रकृतिको त्यस्तो किसिमको गुण बोकेको वनस्पति हो। त्यो चाहिँ हामीले दैनिक हामीले चाहिँ खाना खाए जस्तै खाने हो। त्यसमा चाहिँ तपाईँहरूले तपाईँको अल्सरको समस्या छ भने चाहिँ के गर्नुपर्छ भने नम्बर 1 अल्सर किन भयो त्यो कुरो जान्नुपर्छ। अल्सर त्यतिकै भएको होइन क्या, अल्सर हुनुको पछाडि रुट कज जान्नुहोस्। डाक्टर लिमले के भन्नुहुन्छ भने A Ganoderma, B human body, C disease. एले बीलाई ट्रिट गर्छ, बीले सीलाई ट्रिट गर्छ। यो चाहिँ सिम्पल फर्मुला छ गानोथेरापीको होइन, एकदम सिम्पल तरिका छ। एले चाहिँ गानोडर्माले ह्युमन बडीलाई ट्रिट गर्ने हो, बी ह्युमन बडी, ह्युमन बडीले के गर्ने हो भने डिजिजलाई ट्रिट गर्ने, रोगलाई ट्रिट गर्ने। त डिजिज कसरी भयो त? त्यो अल्सरको स्टेज कसरी? अल्सरको दाजु के हो? ग्यास्ट्रिक। ग्यास्ट्रिकको दाजु के हो? खाना। अनि अल्सर पछाडि अर्को भाइ कुन चाहिँ आउँछ? क्यान्सर। अनि क्यान्सर पछाडिको अर्को भाइ के आउँछ? डेथ, मृत्यु।
The simple thing हामीले बुझ्नुपर्ने कुरा एकदम सिम्पल कुरो छ। त अल्सर भनेको चाहिँ के भने पहिला के भयो, खाना, त्यहाँबाट ग्यास्ट्रिक, त्यहाँबाट अल्सर, त्यहाँबाट क्यान्सर, त्यहाँबाट नो एन्सर। त क्रमिक रूपले चाहिँ विकसित भएर गएको छ भने हामीले क्रमिक रूपले यसलाई चाहिँ रोक्नको लागि सबैभन्दा पहिला के गर्नु त जेठा दाइकोमा जानु पर्यो, होइन? अब त्यहाँदेखि पछाडि अर्कोकोमा जानु पर्यो, होइन? भनेपछि सबैभन्दा पहिला कहाँ जानु पर्यो? खानामा जानु पर्यो। खाना तपाईँले कन्ट्रोल गर्नु पर्यो। नम्बर 1, आफ्नो प्यारेन्ट्सलाई अथवा चाहिँ कसैलाई अल्सर भएको छ भने नम्बर 1मा खानाकै कारणले भएको हो। Gastric is not a disease, gastric disease होइन, imbalance of our food habit, हाम्रो खानाको जुन असन्तुलन हो अथवा खाना खानेको तरिकाको कारणले हो अथवा फुड हेबिटको कारणले हो। नम्बर 2, अब त्यही खानाको कारणले, हाम्रो चाहिँ गलत खानाको कारणले हामीलाई ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक लङ टर्म्स 1 साल 2 साल, अहिले ग्यास्ट्रिकको भोलि नै चाहिँ के अल्सर हुन्छ, पर्सि नै क्यान्सर हुन्छ, होइन। It takes long term, लामो जर्नी हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष। त्यहाँबाट जुन आन्द्रामा अथवा अमाशयमा कहीँ पनि एउटा चाहिँ घाउ हुन्छ, त्यो घाउ फैलिन थाल्छ, त्यसलाई चाहिँ अल्सर भनिन्छ। त्यही अल्सर चाहिँ फेरि लङ टर्म्स 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै गएपछि अब त्यो चाहिँ एकदमै पुरानो घाउ भइसकेपछि अब त्यहाँ चाहिँ क्यान्सरियस सेलहरू चाहिँ डेभलप हुन थालेपछि, अब ती सेलहरू सड्न थालेपछि, गढ्न थालेपछि अब त्यसलाई क्यान्सरको उपाधि दिइन्छ। त गानोदरमा कसरी खाने त भन्दाखेरि अल्सरको पेसेन्ट हुनुहुन्छ भनेदेखि तपाईँहरूले खाना खाए पछाडि मात्रै खानु होला। गानोदरमा आरजी, जिएल, स्पाइरुलिना, मोरन्जी जुस, होइन, अनि चाहिँ रोसल जुस अथवा रोसल ट्याब्लेट, होइन, तपाईँहरूले कन्टिन्यू खानु होला। त्यसमा चाहिँ कुनै यो छैन कि डक्टरले बिहान यो खानुहोस्, दिउँसो यो खानुहोस्, राति यो खानुहोस्, त्यो होइन। तर डोज के छ भने 1 2 3 4 5 6 यस्तो छ। पहिलो हप्ता एउटा आरजी एउटा जिएल, दोस्रो हप्ता दुईटा आरजी दुईटा जिएल, स्पाइरुलिना, यसरी चाहिँ मिलाएर खाने हो। किन त भन्दाखेरि हाम्रो बडीले एब्जर्ब गर्नको लागि, हाम्रो बडीको सिस्टमलाई सिस्टमाइज गर्नको लागि समय लाग्छ। स्क्यानिङ गर्ने पिरियड छ, होइन, क्लिन्जिङ गर्ने पिरियड छ। त्यहाँदेखि चाहिँ के गर्ने छ, त्यसलाई चाहिँ रिजेनेरेट गर्ने, जति सेलहरू मरेका छन् डेथ सेलहरूलाई चाहिँ रिजेनेरेट गर्ने एउटा सिस्टम छ, प्रक्रिया छ। 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 18 महिना, तपाईँको बडीको सिस्टम कति बिग्रेको छ त्यसको आधारमा तपाईँलाई समय लाग्छ। बडो खुवाउनुहोस्, म त सिम्पल भनिदिन्छु, आरजिजिएल खुवाउनुहोस्, स्पाइरुलिना खुवाउनुहोस्, होइन, मोरेन्जी जुस खुवाउनुहोस्। नोनी जुसले एकदमै राम्रो गर्छ, हाई क्वालिटीको छ, होइन। अब फाइबर फुडहरू बढी खानुहोस्, एसिडिक फुडहरू चाहिँ कम खानुहोस्। एसिडिक फुड चाहिँ अब बढी खाइरहेका छौँ हामीले, होइन। रेसेदार खाना, फलफुलहरू ज्यादा, मैले चाहिँ खरबुजा खानुहोस्, काँक्रा खानुहोस्, होइन, गाजर खानुहोस्, चाहिँ के अरे मुला खानुहोस्, होइन, बन्दाकोपी पनि काँचै खानुहोस्। अहिले मैले बोले मात्रै होइन, मलाई चिन्ने जान्ने साथीहरूले मेरो होस्टेलमा आयो भने उहाँहरू खाना खान सक्नुहुन्न। हामी टमाटर पनि काँचै खान्छौँ, प्याज पनि काँचै खान्छौँ, लसुन पनि काँचै खान्छौँ, चाहिँ के अरे बन्दाकोपी पनि काँचै खान्छौँ भन्दा तपाईँहरू हाँस्नुहुन्छ होला है। हामी चाहिँ के अरे त्यो मेरो रुममेट धनभाइ हुनुहुन्छ, होइन, हामी चाहिँ हनी ल्याउँछौँ, चाहिँ मह ल्याउँछौँ हाम्रो डिएक्सन कम्पनीको। त्यो चाहिँ तपाईँहरूले सलादमा खानुभएको छ, काँक्रामा चाहिँ मह मिसाएर, टमाटरमा मह मिसाएर खानुभएको छ, आलु गाजरमा, सरी आलु भनेको छु, गाजर मुला, होइन, खाएर हेर्नुहोस्। यो र मेटेरियल्सहरू चाहिँ जति पनि छ, र भेजिटेबल्सहरू चाहिँ कच्चा खाने कोसिस गर्नुहोस्। हामीले खाइरहेको छौँ। अहिले मलाई चाहिँ अलिकति दुब्लो पातलो देख्नुभएको होला। 3 महिनादेखि हामीले खाना कम, भेजिटेबल ज्यादा खाइरहेको छौँ। 16 घन्टा काम गरिरहेको छौँ। मेरो वेट 10 देखि 12 केजी लुज भयो। म एकदम सजिलोसँगले काम गर्न सकिरहेको छु। तपाईँहरूले चाहिँ मलाई दुब्लो पातलो देख्नुभयो होला। धेरै मासु लागेर शरीर पहाड जस्तो ठुलो शरीर बनाएर कोही हेल्दी हुँदैन। अलिकति ठुलो शरीर, मोटो शरीर, ठुलो पेट देखेपछि चाहिँ हेल्दी भन्छ, होइन, अनहेल्दी हो। ब्लकेज हुनसक्छ, डायबिटिज हुनसक्छ, हार्ट एट्याक आउन सक्छ, होइन, ब्लक हुनसक्छ, होइन, धेरै समस्याहरू आउन सक्छ। त्यस कारणले हामीले यस्ता कुराहरू चाहिँ खानुपर्छ। अल्सरको पेसेन्ट हुनुहुन्छ भनेदेखि खाना खानुभयो भनेदेखि सायद पेटमा चाहिँ अरू दुखाइ पीडाइ हुन्छ। पानीको भेजिटेबल्सको मात्रा भनौँ न, अल्कलाइन फुड भनौँ न, होइन, क्षारीय खानाको मात्रा बढाउनु होला र 3 महिनादेखि 6 महिना कन्टिन्यू नबिराइकन होला, पेसेन्टले अटोमेटिकली यो फिल गर्छ, हामीले भन्ने जरुरी छैन। Okay, thank you sir. Anything Tara sir, अरू केही छ? छैन भने हामीले अब क्लोज गर्नुपर्छ होला, 12 बजी।
हजुर हजुर सर, अब छैन, लामो समय पनि भइसक्यो, तपाईँ खाना पनि खानुभएको छैन भन्दै हुनुहुन्छ। हामी कार्यक्रमलाई त निरन्तर अगाडि बढाउनेछौँ र अब तपाईँलाई चाहिँ आजको लागि हामीले बिदा दिन चाहन्छौँ र नमस्कार, ह्याप्पी गुड मर्निङ।
ओके, छैन छैन छैन। ओके, सबैलाई नमस्कार। तारा सरको।